एरा सुरु भयो। र इलेक्ट्रोनिक एरा सुरु हुँदाखेरि हैन पहिलो कम्प्युटर जुन चाहिँ फुल्ली इलेक्ट्रोनिक पार्टले बनेको थियो त्यसको नाम हो ENIAC, electronic numerator integrator automatic computer भन्छ है। र ENIAC चाहिँ पहिलो इलेक्ट्रोनिक कम्प्युटर हो है। र यही कम्प्युटरबाट चाहिँ हाम्रो इलेक्ट्रोनिक एराको चाहिँ थालनी भएको हो। अब यहाँनिर जुन यो एनालाइटिकल इन्जिन छ अनि यो मार्क I छ अनि ENIAC छ नि, यी सबै कम्प्युटरहरू चाहिँ एउटा एउटा मात्र बनाएको थियो है। यस्ता कम्प्युटरहरू चाहिँ देशहरू अथवा राज्यहरूले चाहिँ हैन जनगणनाको लागि भनेर अथवा चाहिँ आर्मीहरूले चाहिँ त्यो युद्धमा जुन मिसाइलहरू बनाउँदाखेरि तिनीहरूको ट्र्याकहरू अथवा मिसाइलहरूको प्रोजेक्टाइल मोसनहरूको क्यालकुलेसन गर्न भनेर यस्ता प्रयोजनको लागि चाहिँ राज्यले चाहिँ ठुला ठुला प्रकारका क्यालकुलेसनहरू गर्न भनेर चाहिँ यी वेस्टर्न कन्ट्रिजहरू जस्तै बेलायत, अमेरिका, स्पेन, जर्मनीहरूले चाहिँ बनाउने गरेका थिए यस्ता कम्प्युटर। र पछिल्लो समयमा आएर यो जुन IBM भन्ने कम्पनी छ त्यसले चाहिँ अब कमर्सियल पर्पजको लागि भनेर चाहिँ कम्प्युटर बनायो। र पहिलो कम्प्युटर जुन चाहिँ कमर्सियल पर्पजको लागि बनाएको थियो है, भन्नाले first general purpose computer design for के त कमर्सियल पर्पज भन्नाले बजारमा बेच्ने हिसाबले बनाएको कम्प्युटर, त्यो चाहिँ हो हाम्रो युनिभ्याक, जसलाई चाहिँ हामी युनिभर्सल अटोमेटिक कम्प्युटर भन्छौँ है। यो युनिभ्याकलाई के भन्दो रहेछ त? युनिभर्सल अटोमेटिक कम्प्युटर भन्छ। यसलाई युनिभर्सल अटोमेटिक कम्प्युटर भन्छ है। ओके, IBM र यसमा खास यो यिनीहरूको फुल फर्म त्यति इम्पोर्टेन्ट छैन तपाईँहरूलाई, खास त्यही भएर मैले फुल फर्म नलेखिदिएको हो। इम्पोर्टेन्ट भएको भए मैले फुल फर्म लेखिदिन्थेँ सबैको है। तपाईँहरूलाई नाम मात्र थाहा पाउनु, कहिले कहिले जाँचमा होइन यसको फुल फर्म भन्दा नि पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर अथवा पहिलो इलेक्ट्रोनिक कम्प्युटर, पहिलो जेनरल मेकानिकल कम्प्युटर भनेर चाहिँ परीक्षामा सोध्न सक्छ है। नाम मात्र थाहा पाए हुन्छ, यसको फुल फर्म चाहिँ त्यति सोध्दैन, यो त्यति धेरै इम्पोर्टेन्ट होइन यो है। ओके, त्यस्तै गरिकन अब के भयो भने जब युनिभ्याक बन्यो, युनिभ्याक बनेपछि चाहिँ बजारमा कम्प्युटरहरूको बिक्री हुन थाल्यो र ठुला ठुला कम्पनीहरूले चाहिँ यो युनिभ्याक कम्प्युटर किन्न थाले र कम्प्युटरको प्रयोग गर्न थाले। र त्यसपछि नयाँ नयाँ कम्प्युटर आउँदै गयो अनि कम्प्युटरहरू सस्तो हुँदै गयो र सस्तो हुँदै गएपछि ठुला ठुलाबाट मझौला कम्पनीहरूले पनि कम्प्युटर किन्न थाले, सासाना कम्पनीहरूले पनि कम्प्युटर किन्न थाले र पछिल्लो समयमा आएर चाहिँ पर्सनल कम्प्युटरहरू पनि बन्न थाल्यो र पर्सनल कम्प्युटर बन्न थालेपछि चाहिँ व्यक्तिहरूले पनि कम्प्युटर किन्न थाले है। र यो कम्प्युटरको चाहिँ कमर्सियल बेचबिखन सुरु गराएको भनेको चाहिँ पहिलो कम्प्युटर भनेको चाहिँ युनिभ्याक हो, जसले गर्दाखेरि चाहिँ हामी आजको दिनमा पर्सनल्ली सबैले घर, कार्यालय, अफिसहरूमा चाहिँ कम्प्युटरहरू चाहिँ प्रयोग गर्न पाएको छौँ है। यसको सुरुवात थालनी चाहिँ युनिभ्याकबाट भएको थियो। ओके, यो चाहिँ थियो है। अब जाउँ जेनेरेसन अफ कम्प्युटर है। हामीले कम्प्युटरलाई पनि जेनेरेसनमा पनि क्याटेगोराइज गरेका छौँ भन्नाले यसलाई चाहिँ कम्प्युटरका पुस्ता भन्छौँ है। अब हामीले जेनेरेसन अफ कम्प्युटर कसरी क्याटेगोराइज गरेका छौँ त भन्दाखेरि generation of computer are categorize on the basis of के त भन्दाखेरि main component use by them भन्नाले चाहिँ कम्प्युटरले चाहिँ प्रोसेसिङ गर्नलाई चाहिँ हैन कुन कम्पोनेन्ट युज गर्छ त्यसको आधारमा चाहिँ हामीले जेनेरेसन अफ कम्प्युटरहरू चाहिँ छुट्याएका छौँ। जेनेरेसन अफ कम्प्युटरहरू चाहिँ हामीसँग पाँचवटा छन् है, जसलाई हामी first generation computer, second generation computer, third generation computer, fourth generation computer र फिफ्थ जेनेरेसन कम्प्युटर भन्छौँ है। र यो एभ्री जेनेरेसन अफ कम्प्युटरहरूले चाहिँ युज गर्ने चाहिँ मेन कम्पोनेन्ट्सहरू चाहिँ फरक फरक रहेका छन् है। फर्स्ट जेनेरेसन कम्प्युटरले चाहिँ मेन कम्पोनेन्ट भन्नाले चाहिँ सिपियुको रूपमा के युज गर्थ्यो भने भ्याक्युम ट्युब्स युज गर्थ्यो। यो भ्याक्युम ट्युब्स युज गरेपछि के आयो त भन्दाखेरि सेमी कन्डक्टर टेक्नोलोजी आयो है। र सेमी कन्डक्टर टेक्नोलोजी आएर डायोड अनि डायोड पछि के बन्यो त ट्रान्जिस्टर बन्यो है। सेमी कन्डक्टर टेक्नोलोजीले के बनेछ त ट्रान्जिस्टरको निर्माण भयो। र नेपालीमा देखाउनु भन्नुभएको छ यी सबै टेक्निकल टर्म्सहरू हुन् है। तपाईँहरूलाई परीक्षामा क्वेसन आयो भने यो टर्म्सहरू लेख्दाखेरि इङ्ग्लिसमै लेख्छ के है, यहाँ नेपालीमा लेख्ने कुरै छैन। नेपालीमा चाहिने कुराहरू सबै मैले नेपालीमै सेयर गरिरहेको छु। अब कति कुराहरू टेक्निकल कुरा हुन्छ, अब यो भ्याक्युम ट्युब्सहरू, ट्रान्जिस्टरहरू जस्ता शब्दहरू किन अब यो नेपालीमा लेख्ने चलनै छैन। त्यही पनि तपाईँहरूको परीक्षामा क्वेसन आउँदा एमसिक्यू आउँछ, अनि तपाईँहरूको आधारभूत तहको लागि भए पनि के अरे तपाईँहरूको यो निमावि तहमा भए पनि अरू भाषाहरू नेपालीमा लेखे पनि यो टर्म्सहरू चाहिँ इङ्ग्लिसमै लेख्ने चलन छ है। त्यही भएर नेपालीमा नभन्नु है, नेपालीमै छ कन्टेन्ट सबै। यो केही केही टर्महरू छ टेक्निकल, त्यही भएर यो टेक्निकल टर्महरू चाहिँ इङ्ग्लिसमै पढ्ने हो है। मैले सबै नेपालीमै एक्सप्लेन गरिरहेको छु। त्यो बाहेक फेरि कतिजनाहरूलाई चाहिँ इङ्ग्लिस पनि चाहिन्छ मैले इङ्ग्लिसमा पनि भनिरहेको छु है। यो मिक्स मिडियममा आउँछ। अब यो हरेक शब्दहरू, यो टेक्निकल टर्महरूको चाहिँ नेपाली शब्द चाहिँ नखोजौँ है। ओके, अब जाउँ ट्रान्जिस्टर होइन। अब के भयो भने पछिल्लो समय सेमी कन्डक्टर टेक्नोलोजी आयो। सेमी कन्डक्टर टेक्नोलोजी आएर ट्रान्जिस्टर बन्यो है। र यो ट्रान्जिस्टर चाहिँ के थियो भन्दाखेरि यो भ्याक्युम ट्युब्स भन्दा 1000 गुणा पावरफुल, ट्रान्जिस्टरहरू भ्याक्युम ट्युब्स भन्दा चाहिँ 1000 गुणा पावरफुल भन्नाले हजारवटा भ्याक्युम ट्युब्स युज गर्नुपर्ने ठाउँमा एउटा ट्रान्जिस्टर प्रयोग गरेर पुग्ने भयो है। र यो ट्रान्जिस्टर आएपछि चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटरहरूले चाहिँ के युज गर्न थाले त, त्यसपछि कम्प्युटरहरूले चाहिँ सिपियुको रूपमा ट्रान्जिस्टरलाई चाहिँ युज गर्न थाले र त्यस्ता कम्प्युटरहरूलाई चाहिँ हामीले के भन्यौँ त, सेकेन्ड जेनेरेसन कम्प्युटर भन्न थाल्यौँ है। र अब यो ट्रान्जिस्टर आइसकेपछि है कम्प्युटरहरूमा चाहिँ ट्रान्जिस्टर युज हुन थाल्यो। र यो भ्याक्युम ट्युब्स युज गर्दाखेरि हजारवटा भन्दा बढी भ्याक्युम ट्युब्स युज गर्नु पर्थ्यो, जसले गर्दाखेरि फर्स्ट जेनेरेसनका कम्प्युटरहरू ठुला साइजका हुन्थ्यो क्या है। जस्तै हामीलाई ठुल्ठुला के अरे हामीलाई हलहरू बनाएर राख्नुपर्ने हुन्थ्यो, त्यही भएर फर्स्ट जेनेरेसनको कम्प्युटरलाई चाहिँ सुपर कम्प्युटर पनि भन्थ्यो, किनभने साइज ठुलो भएर है। जब ट्रान्जिस्टर आयो हजारवटा भ्याक्युम ट्युब्सको ठाउँमा एउटै ट्रान्जिस्टर हाले पुग्ने भयो है, जसले गर्दाखेरि कम्प्युटरहरू पावरफुल पनि भयो अनि अलिकति सानो पनि भयो। र यस्ता सेकेन्ड जेनेरेसन कम्प्युटरलाई चाहिँ हामी के भन्थ्यौँ त, मेन फ्रेम कम्प्युटर भन्थ्यौँ है। नेपालमा पहिलो पटक कम्प्युटर भनेको जनगणनाको लागि 2028 सालमा ल्याइएको थियो है। त्यसको नाम थियो IBM 1401 र त्यो कम्प्युटर चाहिँ के थियो त, सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो। त्यसैले गर्दाखेरि त्यसलाई हामी मेन फ्रेम कम्प्युटर पनि भन्छौँ, किन भन्दाखेरि यी सेकेन्ड जेनेरेसनका कम्प्युटरहरू चाहिँ ठुलै हुन्थे, तर के थियो भने हल चाहिन्थेन, रुममा पनि अट्थ्यो, घरको एउटा रुममा पनि अट्ने थियो, त्यही भएर यिनीहरूलाई चाहिँ मेन फ्रेम कम्प्युटर भनिन्थ्यो, किनभने यसको साइजले भनेको है। अचेलतिर चाहिँ हामी super computer, main frame computer भन्यो भने प्रोसेसिङ पावरको आधारमा भन्छौँ अचेल चाहिँ है, तर पहिला पहिला चाहिँ हामी साइजको आधारमा पनि छुट्याउने गर्थ्यौँ है। र त्यस्तै गरिकन ट्रान्जिस्टर पछि हाम्रो LSI भन्ने टेक्नोलोजी आयो है। अब अरू टपिकहरू चाहिँ ठ्याक्क इन्टरनेटको सुरुवातको यस्तो यस्तो कुरा सोध्नु भएको छ, ठ्याक्क टपिक आउँदाखेरि म त्यसलाई कभर गर्छु, नातिनु। LSI technology आयो, जसलाई चाहिँ के भनिन्छ भने लार्ज स्केल इन्टिग्रेसन भनिन्छ है, INTEG integration भनिन्छ है। ओके, यो छेउसम्मै पुग्यो, देखियो कि देखिएन तपाईँहरूको स्क्रिनमा? कोही कोहीकोमा क्रप भएर जान्छ। के आएछ त्यसपछि LSI technology आयो। LSI टेक्नोलोजीको चाहिँ फुल फर्म के हुन्छ त, लार्ज स्केल इन्टिग्रेसन भन्छ, लार्ज स्केल इन्टिग्रेसन भन्छ। यो लार्ज स्केल इन्टिग्रेसनले के भयो भने नि ट्रान्जिस्टरहरूलाई सानो बनाइयो है। र त्यसपछि के गरियो भने नि ट्रान्जिस्टर हालेर चाहिँ सर्किट बोर्ड बनाइन्थ्यो है। ट्रान्जिस्टरहरू चाहिँ नर्मली सर्किट बोर्डमा प्रयोग गरिन्थ्यो र लार्ज स्केल इन्टिग्रेसन आइसी ट्रान्जिस्टरहरू सानो भयो र ठुल्ठुला सर्किट बोर्डहरू पनि एउटा औँलाको सेप जत्रो होइन, यस्तो चाहिँ सेपको चाहिँ हुन थाल्यो है। यस्तो औँलाको सेपको जत्रो चाहिँ चिपमा कन्भर्ट भयो र जसलाई चाहिँ हामी के भन्छौँ त, इन्टिग्रेटेड सर्किट हो, इन्टिग्रेटेड सर्किट अथवा आइसी भन्छौँ है। र यो LSI टेक्नोलोजीले चाहिँ के बन्यो त, आइसी बन्यो। र यो आइसी बनेपछि चाहिँ कम्प्युटरहरूले चाहिँ के गर्न थाले त, सिपियुको रूपमा आइसीलाई प्रयोग गर्न थाले। र यो आइसीलाई प्रयोग गर्ने कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ त, थर्ड जेनेरेसन कम्प्युटर भन्छौँ है। र यो एलएसआईमा यो आइसी बनाउँदाखेरि आइसीभित्र चाहिँ के हुन्थ्यो भने नि सुरु सुरुमा 100वटा ट्रान्जिस्टर राखिएको थियो होइन, पछि गएर आइसीहरूमा चाहिँ हजारवटासम्म ट्रान्जिस्टर राखियो है। यो 100देखि हजारवटा ट्रान्जिस्टर प्रयोग गरेर बनाए यो LSI technology भनेको चाहिँ के हो त भन्दाखेरि नि LSI technology अन्तर्गत हामीले चाहिँ 100देखि हजारवटा ट्रान्जिस्टरहरू युज गरेर चाहिँ आइसी बनाउँथ्यौँ है। अब यसपछि के आयो त भन्दाखेरि VLSI भन्ने टेक्नोलोजी आयो। भी भनेको त के त भन्दाखेरि भेरी, अनि त्यसपछि LSI होइन, LSI भनेको लार्ज स्केल इन्टिग्रेसन नै हो है। भेरी लार्ज स्केल इन्टिग्रेसन भन्ने टेक्नोलोजी आयो, जसको थ्रुबाट के बन्यो त भन्दाखेरि नि 100देखि हजारवटा ट्रान्जिस्टर आइसीहरू राखेर, के अरे त 100देखि हजारवटा आइसीहरू प्रयोग गरेर है, 100देखि हजारवटासम्म आइसीहरूको प्रयोग गरेर चाहिँ के बन्यो त, छुट्टै प्रोसेसिङ डिभाइस बन्यो, जसलाई चाहिँ हामीले के भन्छौँ त, माइक्रो प्रोसेसर भन्छौँ। र माइक्रो प्रोसेसर बनेपछि कम्प्युटरहरूले माइक्रो प्रोसेसरलाई चाहिँ एज अ सिपियुको रूपमा युज गर्न थाल्यो र यो माइक्रो प्रोसेसरलाई चाहिँ एज अ सिपियुको रूपमा युज गर्ने कम्प्युटरलाई हामीले फोर्थ जेनेरेसन कम्प्युटर भन्न थाल्यौँ। र अहिलेको हाम्रो कम्प्युटर भनेको यही फोर्थ जेनेरेसनको कम्प्युटर हो। र अहिलेको हाम्रो कम्प्युटरमा चाहिँ एज अ सिपियुको रूपमा के युज गरिन्छ त, माइक्रो प्रोसेसर युज गरिन्छ। किन यसलाई माइक्रो प्रोसेसर भन्यो भन्दाखेरि यो एउटा प्रोसेसिङ डिभाइस हो, त्यही भएर प्रोसेसर त भन्यो। यसलाई किन माइक्रो प्रोसेसर भन्यो भन्दाखेरि नि यो VLSI टेक्नोलोजीमा जाँदाखेरि के भयो भने नि यो माइक्रो प्रोसेसरभित्र आइसी हुन्छ, आइसीभित्र ट्रान्जिस्टर हुन्छ र यहाँनिर ट्रान्जिस्टरको मेजरमेन्ट गर्नु पर्यो भने हामीले माइक्रोमिटरमा मेजर गर्नुपर्ने हुन्थ्यो है। त्यही भएर यसलाई माइक्रो प्रोसेसर भनेको। र अहिले हामी माइक्रो टेक्नोलोजीमा होइन, न्यानो टेक्नोलोजीमा पुगिसकेका छौँ। तपाईँहरू याद गर्नुहुन्छ होला, बजारमा तपाईँहरू मोबाइल किन्न जानुभयो भने तपाईँले यो 7 न्यानोमिटरको चिप भएको मोबाइल, यो 8 न्यानोमिटरको, यो 9 न्यानोमिटरको भन्छ नि, 7 न्यानोमिटरको अनि 13 न्यानोमिटरको भन्छ। जति सानो न्यानोमिटर त्यति नै महँगो हुन्छ मोबाइल हो। त्यो भनेको के त भन्दाखेरि त्यति सानो स्केलमा नाप्न पर्ने चाहिँ कम्पोनेन्ट्सहरू युज गरेर चाहिँ त्यो डिभाइस बनाएको छ भन्ने हो है। जति सानो न्यानोमिटर त्यति धेरै चाहिँ कम्पोनेन्ट अट्छ र त्यति नै धेरै पावरफुल हुन्छ कम्प्युटर। ओके, अब हाम्रो कन्सेप्ट के छ भने नि भोलिको दिनमा चाहिँ हामी युएलएसआई टेक्नोलोजी पाउनेछौँ हो। युएलएसआई टेक्नोलोजी आउनेछ भोलिको दिनमा र यो युएलएसआई को फुल फर्म हुन्छ अल्ट्रा, होइन, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन है। र युएलएसआई टेक्नोलोजी आएपछि नयाँ प्रोसेसिङ डिभाइस बन्नेछ है, नयाँ प्रोसेसिङ चिपहरू बन्नेछ। त्यो प्रोसेसिङ चिपमा त्यो चिपलाई चाहिँ हामी के भन्नेछौँ त? बायोचिप भन्नेछौँ हो। अब यो बायोचिप कहिले आउँछ त भन्दाखेरि युएलएसआई टेक्नोलोजी बनेपछि बायोचिप आउँछ र यो बायोचिप आएपछि हामी बायोचिपलाई चाहिँ एज अ प्रोसेसिङ डिभाइसको रूपमा कम्प्युटरमा युज गर्छौँ र त्यो कम्प्युटरलाई चाहिँ हामी के भन्नेछौँ त? फिफ्थ जेनेरेसन कम्प्युटर भन्नेछौँ। यो फिफ्थ जेनेरेसन कम्प्युटर आइसकेको छैन, यो हाम्रो भविष्यमा आउँछ भन्ने हो है। ओके, अब यो बायोचिप्स कहिले आउँछ त भन्दाखेरि जब हामीले माइक्रो प्रोसेसरलाई अझै सानो बनाउँछौँ र 100वटादेखि मिनिमम पनि के त, मिनिमम पनि 100वटा है, मिनिमम पनि 100वटा माइक्रो प्रोसेसर हालेर एउटै प्रोसेसिङ चिप बनाउन सकेपछि बल्ल बायोचिपको निर्माण हुन्छ। अब 100वटा प्रोसेसर अट्ने चिप कहिले बन्ला त भन्ने जस्तो लाग्ला। अब अहिले हाम्रो के छ भने नि कोर भन्छौँ नि हामी, ड्युअल कोर भनेको दुईटा कोर भएको, क्वाड कोर 4वटा, अक्टा कोर 8वटा कोर, यसरी कोर भन्छौँ नि हो। यो कोरहरू भनेको माइक्रो प्रोसेसर नै हो खास होइन। माइक्रो प्रोसेसरभित्र पनि मल्टिपल माइक्रो प्रोसेसरहरू छ भने कोर भन्छौँ। जुन दिन हाम्रो चाहिँ 100 कोरको प्रोसेसिङ डिभाइस भन्ने छ त्यो दिन चाहिँ बल्ल त्यसलाई चाहिँ बायोचिप्स भनिने छ है। र त्यो दिन पनि अब टाढा छैन जस्तो लाग्छ। धन्दै धन्दा अहिले वैज्ञानिकहरूले 25को एराउन्डमा कोरहरू हाल्न थालिसकेका छन् है, 25-30वटा कोर हालेर बनाउन थालेका छन्। अब जुन दिन चाहिँ त्यो 100वटा कोरमा पुग्ने छ त्यो बेला चाहिँ बायोचिप आउँछ अनि त्यसपछि फिफ्थ जेनेरेसन कम्प्युटर आउनेछ है। अब साइजको कुरा गर्ने हो भने फर्स्ट जेनेरेसन कम्प्युटर धेरै ठुलो थियो, सब सुपर भन्नु पर्थ्यो। त्यसपछि सेकेन्ड जेनेरेसनको कम्प्युटर पावरफुल पनि भयो, सानो पनि भयो, त्यसलाई मेन फ्रेम। थर्ड जेनेरेसनको लागि मिनी, फोर्थ जेनेरेसनको लागि माइक्रो कम्प्युटर भनिन्थ्यो है। यो चाहिँ साइजको हिसाबले। तर पावरको हिसाबले कुरा गर्ने हो भने अहिले फोर्थ जेनेरेसन कम्प्युटर धेरै नै पावरफुल छ फर्स्ट जेनेरेसनका कम्प्युटरहरूभन्दा है। यो त मिलियन्स टाइम पावरफुल छ अहिलेको कम्प्युटर त है फर्स्ट जेनेरेसनभन्दा। अब के थियो भने नि यो फर्स्ट जेनेरेसन कम्प्युटरहरूले प्रयोग गर्ने ल्याङ्ग्वेजलाई चाहिँ 1GL भन्छ है। फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज 1GL भनेको के त? फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज भन्छ। यो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज केले बनेको थियो त भन्दाखेरि नि मेसिन लेभल ल्याङ्ग्वेजले बनेको थियो हो। त्यसैले गर्दाखेरि यस्ता फर्स्ट जेनेरेसन कम्प्युटरहरू चलाउन अपरेट गर्नलाई चाहिँ साइन्टिस्टहरू चाहिन्थ्यो, जो पाइ त्यसले चलाउन सक्थेन। यसमा के हुन्थ्यो भने स्विचहरू थिचेर अन अफ गरेर 0 र 1 को थ्रुबाट र तारहरू प्लग र अनप्लग गरेर हो, त्यसरी चाहिँ तार जोड्यो भने सर्किट कम्प्लिट 1 नत्र सर्किट इन्कम्प्लिट 0, त्यसरी 1 र 0 को फर्ममा चाहिँ साइन्टिस्टहरूले चलाउने गर्थे यो कम्प्युटर है। त्यसपछि सेकेन्ड जेनेरेसन कम्प्युटरले ट्रान्जिस्टर युज गर्न थाल्यो। ट्रान्जिस्टर युज गरेपछि कम्प्युटर धेरै पावरफुल भयो। यो धेरै पावरफुल भएपछि यसमा युज गर्ने ल्याङ्ग्वेजलाई हामी 2GL भन्छौँ र यो भन्नाले सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज है। अब यो ल्याङ्ग्वेजमा के थियो त भन्दाखेरि यहाँ चाहिँ यिनीहरूले चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज युज गर्न थाल्यो है। सेकेन्ड जेनेरेसन कम्प्युटरले के युज गर्थ्यो त? एसेम्ब्ली ल्याङ्ग्वेज युज गर्थ्यौँ है। अब यो एसेम्ब्ली ल्याङ्ग्वेज कम्प्युटरले बुझ्दैन, यहाँनिर ट्रान्सलेटर चाहिन्छ, एसेम्बलर भन्ने, जुन हामी सफ्टवेयरमा पढ्छौँ है। र यो एसेम्ब्ली ल्याङ्ग्वेज आएपछि के भयो त भन्दाखेरि नि कम्प्युटर चलाउनलाई सजिलो भयो र यो सेकेन्ड जेनेरेसन कम्प्युटर आएपछि चाहिँ इन्जिनियर्सहरूले पनि कम्प्युटर चलाउन र प्रोग्राम गर्न सक्ने भयो है। यो बेलामा चाहिँ अब इन्जिनियरहरूले पनि कम्प्युटर चलाउन सक्ने भयो। फर्स्ट जेनेरेसनको कम्प्युटर चलाउन साइन्टिस्ट चाहिन्थ्यो, सेकेन्ड जेनेरेसनको कम्प्युटर चाहिँ इन्जिनियर्सहरूले पनि चलाउन सक्ने भयो। थर्ड जेनेरेसन कम्प्युटर सेकेन्ड जेनेरेसनभन्दा धेरै पावरफुल थियो, त्यसैले गर्दाखेरि यसमा चाहिँ 3GL भन्ने ल्याङ्ग्वेज आएको थियो है, भन्नाले थर्ड जेनेरेसन ल्याङ्ग्वेज, जुनमा चाहिँ के युज हुन्थ्यो भने हाई लेभल ल्याङ्ग्वेज है, हाई लेभल ल्याङ्ग्वेज हो। हाई लेभल ल्याङ्ग्वेज भने के हामीले बोलीचालीमा युज गर्ने ल्याङ्ग्वेज है। अनि यो हाई लेभल ल्याङ्ग्वेजलाई सर्ट फर्ममा HLL पनि भन्छ है। र यसमा हाई लेभल ल्याङ्ग्वेज आएपछि के भयो त भन्दाखेरि थर्ड जेनेरेसनको कम्प्युटरहरूमा चाहिँ किबोर्ड आयो, जुन हामी अहिलेसम्म किबोर्ड चलाउँछौँ नि, यो किबोर्ड चाहिँ कहिलेदेखि आएको भन्दाखेरि थर्ड जेनेरेसन कम्प्युटरदेखि। जब हाई लेभल ल्याङ्ग्वेज भन्नाले इङ्ग्लिस ल्याङ्ग्वेजको A to Zहरू होइन, 0 to 9 यस्तो कुरा सपोर्ट गर्न थाल्यो। त्यसपछि बल्ल किबोर्ड आयो थर्ड जेनेरेसन कम्प्युटरदेखि। र यो थर्ड जेनेरेसन कम्प्युटरमा चाहिँ के थियो भने नि यसमा चाहिँ CUI interface, जसलाई क्यारेक्टर युजर इन्टरफेस भन्छ, यो आएको थियो। एकछिनमा हामीले CUI को र GUI को बारेमा पढ्नुपर्छ है। ओके, के थियो भने नि यो थर्ड जेनेरेसनको कम्प्युटरहरू चाहिँ कसरी चलाइन्थ्यो भने यसमा चाहिँ कम्प्युटर चलाउँदाखेरि चाहिँ युजरहरूले किबोर्डबाट कमान्ड हालेर चाहिँ चलाउनु पर्ने हुन्थ्यो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ कमान्ड युजर इन्टरफेस भएको कम्प्युटर भन्थ्यो है। र थर्ड जेनेरेसन कम्प्युटर चाहिँ चलाउनलाई के जान्नु पर्थ्यो भने कमान्डहरू जान्नु पर्थ्यो। जसले कमान्ड जान्छ र त्यो कमान्ड हान्ने तरिका जान्छ उसले मात्र चलाउन सक्थ्यो। र यो केसमा आउँदाखेरि यो हाई लेभल ल्याङ्ग्वेज युज गर्ने भएपछि यो चलाउन सजिलो भयो। कम्प्युटर अपरेटरहरू जसले कम्प्युटर पढ्थे उनीहरूले पनि सजिलै चलाउन थाल्यो हो। थर्ड जेनेरेसनमा आइसी हो युज गर्ने। आइसीको फुल फर्म हुन्छ के त? इन्टिग्रेटेड सर्किट, यहीँ लेखिदिरहेको छ त आइसी है। ओके, अनि त्यसपछि अब अहिले हामीले चलाइरहेको कम्प्युटर भनेको फोर्थ जेनेरेसन कम्प्युटर हो। यो फोर्थ जेनेरेसनको कम्प्युटरमा युज हुने ल्याङ्ग्वेजलाई 4GL भनिन्छ, फोर्थ जेनेरेसन ल्याङ्ग्वेज। यसमा पनि के छ भने यो पनि HLL, यसमा पनि हाई लेभल ल्याङ्ग्वेज नै छ। तर यो हाई लेभल ल्याङ्ग्वेज विथ के छ त भन्दाखेरि यसमा चाहिँ GUI interface छ, ग्राफिकल युजर इन्टरफेस छ। भनेपछि के छ भने नि हाम्रो फोर्थ जेनेरेसन कम्प्युटरहरूमा चाहिँ के छ भने नि हामीले कमान्डहरू कम्प्युटर चलाउनलाई कमान्डहरू जान्नु पर्दैन है। कमान्डहरू नजाने पनि हामी चाहिँ कम्प्युटर चलाउन सक्छौँ। के छ भने नि यसमा कमान्ड्सहरू त हुन्छ, तर कमान्ड्सहरू कसरी राख्दै हुन्छ भने नि मेनुहरूमा, लिस्टहरूमा राख्दै हुन्छ, जसले गर्दाखेरि युजरहरूले चाहिँ कम्प्युटरलाई कमान्ड दिनलाई चाहिँ कमान्डहरू घोकिरहनै पर्दैन, अनि कमान्ड हान्ने तरिका पनि घोकिरहनु पर्दैन यसमा है। त्यही भएर यो कम्प्युटर चलाउन साह्रै सजिलो छ। जस्तै तपाईँ हामीले पनि कमान्ड दिन्छौँ नि कम्प्युटरलाई होइन। जस्तै तपाईँलाई कम्प्युटरमा कुनै जस्तै कपी गर्ने, कट कपी पेस्ट गर्ने, अनि रिनेम गर्ने, डिलिट गर्ने, ओपन गर्ने भनेको त सबै कमान्ड दिने। अब फोर्थ जेनेरेसन कम्प्युटरमा तपाईँलाई कुनै फाइल खोल्नु पऱ्यो भने के गर्नुहुन्छ? माउस लगाएर त्यो फाइलको आइकनमाथि गएर डबल क्लिक गर्नुहुन्छ। अथवा स्मार्टफोन हो भने तपाईँ के गर्नुहुन्छ, फेसबुक खोल्नु पऱ्यो अथवा अहिले जुम खोल्दा के गर्नुभएको थियो, तपाईँको स्मार्टफोनमा होम स्क्रिनमा गएर त्यहाँ जुमको आइकनमाथि लगेर औँलाले थिच्नुभयो अनि जुम खुल्यो। भनेपछि यसरी चाहिँ कमान्ड दिइन्छ हो। यो केले गर्दा पोसिबल भएको त? ग्राफिकल युजर इन्टरफेसले गर्दा है। त्यसैले गर्दाखेरि यो फोर्थ जेनेरेसन कम्प्युटर चलाउन साह्रै सजिलो छ है। र यो चलाउनको लागि चाहिँ छुट्टै प्रोग्रामिङहरू यस्तो कुराहरू चाहिँ पढ्न पनि पर्दैन है। र अचेलतिर के छ त भन्दाखेरि नि बोली नफुटेका केटाकेटीहरूले पनि होइन, बोल्न नजानेको बोली नफुटेको केटाकेटीहरूले पनि सजिलैसँग टिकटकहरू चलाउने, युट्युबहरूमा भिडियोहरू हेर्ने गर्छन्। किन भन्दाखेरि यो सबै कसरी पोसिबल भएको भन्दाखेरि ग्राफिकल इन्टरफेसले गर्दाखेरि। अब जुन भोलिको फिफ्थ जेनेरेसन कम्प्युटर आउँछ नि, त्यो फिफ्थ जेनेरेसन कम्प्युटरले युज गर्ने ल्याङ्ग्वेजलाई हामी 5GL भन्नाले फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज भन्ने छौँ है। र त्यसमा चाहिँ के युज हुन्छ भने नि त्यसमा चाहिँ यो हाई लेभल ल्याङ्ग्वेज नै युज हुँदैन, अनि किबोर्डहरू पनि हराउने छ है। र त्यो बेलामा कम्प्युटरहरूमा के हुन्छ त भन्दाखेरि त्यो फिफ्थ जेनेरेसन कम्प्युटर यति पावरफुल हुन्छ नि, त्यसमा चाहिँ के युज हुन्छ भने तिनीहरूमा चाहिँ एआई हुन्छ। एआई भन्नाले आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ। त्यो एआईले गर्दाखेरि ती हामीले चलाउने फिफ्थ जेनेरेसन कम्प्युटरहरूले चाहिँ के युज गर्छ त भन्दाखेरि नेचुरल ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज भनेपछि हामीले फिफ्थ जेनेरेसन कम्प्युटर चलाउनलाई के को प्रयोग गर्छौँ रे त? नेचुरल ल्याङ्ग्वेज भनेर हामीले फिफ्थ जेनेरेसनको कम्प्युटर चलाउने भनेको बोलेरै हुन्छ है। त्यसमा हामीलाई किबोर्ड, माउसहरू यस्तो कुरा केही पनि चाहिँदैन, हामीले बोलेकै भरमा चाहिँ कम्प्युटरलाई चाहिँ कन्ट्रोल गर्न चलाउन सक्छौँ। हुन त एआई त अहिले पनि आइसक्यो नि, हामी कतिजनाले एआई युज गरेका छौँ। तर के छ भने नि अहिलेको हाम्रो घरमा भएको माइक्रो कम्प्युटरहरू हो, साना कम्प्युटरहरूले एआईको प्रोसेसिङ गर्न सक्दैन, यिनीहरूको प्रोसेसिङ पावर पुग्दैन। र हामीले एआई चलाउनु पऱ्यो भने के गर्छौँ त भन्दाखेरि हाम्रो कम्प्युटरहरू जस्तै हाम्रो स्मार्टफोनहरू, डेस्कटप, ल्यापटपहरूलाई चाहिँ इन्टरनेटको थ्रुबाट सुपर कम्प्युटरसँग कनेक्ट गर्छौँ। र जे कुरा एआईबाट प्रोसेस गर्नुपर्ने हुन्छ त्यो सबै हाम्रो कम्प्युटरबाट इन्टरनेट हुँदै सुपर कम्प्युटरसँग जान्छ। अनि त्यो सुपर कम्प्युटरमा चाहिँ प्रोसेस भएर चाहिँ त्यो चाहिँ फेरि इन्टरनेटको थ्रुबाट हाम्रो कम्प्युटरमा आउँछ, अनि त्यसले चाहिँ हाम्रो कम्प्युटरले आउटपुट दिन्छ। अहिलेको केसमा एआईको काम गर्दाखेरि हाम्रो कम्प्युटरहरूले चाहिँ इनपुट र आउटपुटको मात्र काम गरेको छ, त्यसले फुल्ली प्रोसेस गर्न सक्दैन। तर फिफ्थ जेनेरेसनको कम्प्युटर भएपछि के हुन्छ त, ती सबै काम गर्न सक्छ र कम्प्युटरमा एआई हुन्छ, कम्प्युटरमा लार्ज एमाउन्ट अफ डेटा हुन्छ, जसले गर्दाखेरि हामी भोलिको दिनमा इन्टरनेटको टेक्नोलोजी पनि हराउँछ। र इन्टरनेट हराउन भन्दा नि इन्टरनेटको टेक्नोलोजी भनेको चाहिँ ओन्ली फर कन्भर्सेसन के अरे कम्युनिकेसनको लागि युज हुन्छ। अरू जुन यो डेटाहरू सर्च गर्नको लागि चाहिँ हामीलाई त्यति धेरै चाहिँ इन्टरनेटको टेक्नोलोजीमा रिलाय पनि हुनु पर्दैन है। यो चाहिँ अब भयो फिफ्थ जेनेरेसन कम्प्युटर। मैले तपाईँहरूलाई जति कुरा पनि एक्सप्लेन गरेँ नि यो सबै कुराहरू चाहिँ यो चार्टमा रहेको छ र यो चार्ट चाहिँ तपाईँहरूलाई चाहिँ नोटमा पनि यही चार्ट छ ठ्याक्कै है। यो चार्ट।
छ भने नि अब हामीले टाइप्स अफ कम्प्युटरहरू चाहिँ कसरी क्याटेगोराइज गरेका छौँ भन्दाखेरि त्यो कम्प्युटरहरूको चाहिँ कमन क्यारेक्टरिस्टिक भन्नाले कमन विशेषताको आधारमा चाहिँ हामीले चाहिँ कम्प्युटरहरूलाई चाहिँ टाइप्समा चाहिँ वर्गीकरण गर्ने गरेका छौँ। र अब यिनीहरूको हेरौँ है त, हामीले कसरी गरेका छौँ भन्दाखेरि एउटा on the basis of purpose भन्नाले उद्देश्यको आधारमा हामीले कम्प्युटरलाई चाहिँ टाइप्सहरू छुट्याएको छौँ है, जसलाई चाहिँ on the basis of use भन्नाले प्रयोगको आधारमा पनि भनिन्छ। त्यस्तै गरिकन अर्को छ on the basis of working principle भन्नाले कम्प्युटरको काम गर्ने सिद्धान्तको आधारमा पनि हामीले कम्प्युटरहरूलाई चाहिँ विभिन्न टाइप्समा छुट्याएको छौँ, जसलाई चाहिँ on the basis of data use भन्नाले चाहिँ डेटा प्रयोगको आधारमा पनि भनिन्छ। त्यस्तै गरिकन हामीले अर्को भनेको चाहिँ कम्प्युटर चाहिँ पावर साइज र क्यापासिटीको आधारमा भन्नाले अन the base of के त पावर साइज क्यापासिटीको आधारमा पनि छुट्याएको छौँ भन्नाले चाहिँ आकार वा क्षमताको आधारमा पनि हामीले कम्प्युटरको चाहिँ विभिन्न टाइप्स छुट्याएको छौँ है। त्यस्तै गरिकन अर्को भनेको मोडलको आधारमा पनि छुट्याएको छौँ र लास्टमा चाहिँ हामीले ब्रान्डको आधारमा पनि छुट्याएको छौँ। र यी पाँचवटाहरूको आधारमा कम्प्युटर छुट्याउँदाखेरि यसरी यो टेबलमा चाहिँ देखाउन मिल्छ है। भनेपछि सबभन्दा सुरुमा छ पर्पोजको आधारमा भन्नाले उद्देश्यको आधारमा। उद्देश्यको आधारमा हामीले कम्प्युटरलाई कतिवटा क्याटेगोरीमा क्याटेगोराइज गरेका छौँ भन्दाखेरि दुईवटा क्याटेगोरीमा हो। एउटा के छ त भन्दाखेरि एउटा छ स्पेसल पर्पोज कम्प्युटर र अर्को छ जेनरल पर्पोज कम्प्युटर हो। पर्पोज भन्नाले उद्देश्यको आधारमा हामीसँग दुई थरी कम्प्युटर हुँदो रहेछ, एउटा स्पेसल पर्पोज र अर्को जेनरल पर्पोज। यो स्पेसल पर्पोज कम्प्युटर भनेको चाहिँ सिङ्गल टास्कको लागि, यो चाहिँ भनेको हामीले सिङ्गल टास्कको लागि डिजाइन गरेको कम्प्युटर। कुनै एउटा मात्र काम गर्नलाई डिजाइन गरेको कम्प्युटर छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, यो सिङ्गल टास्कको लागि डिजाइन गरेको कम्प्युटरहरूलाई चाहिँ हामी स्पेसल पर्पोज कम्प्युटर भन्छौँ। जस्तै अचेलतिर के हुन्छ भने नि हाम्रो ड्रोनहरूमा नि कम्प्युटर हुन्छ, वासिङ मेसिनहरूमा नि कम्प्युटर हुन्छ हो। ड्रोनको कम्प्युटरले के गर्छ, ड्रोनको फ्लाइट कन्ट्रोल गर्ने काम गर्छ। वासिङ मेसिनको कम्प्युटरले के गर्छ, लुगाहरू धुने काम गर्छ हो। त्यस्तै राइस कुकरमा नि कम्प्युटर हुन्छ जसले चाहिँ भात पकाउँछ र भात पाकेपछि वामको बत्ती बाल्छ। भनेपछि यसरी एउटा सिङ्गल टास्कको लागि पनि कम्प्युटरहरू डिजाइन गरेका हुन्छ र यस्ता कम्प्युटरहरूलाई चाहिँ हामी के भन्छौँ भने स्पेसल पर्पज कम्प्युटर भन्छौँ। किन भन्दाखेरि जस्तै तपाईँको ड्रोनको कम्प्युटरलाई झिकेर लगाएर वासिङ मेसिनमा हाल्यो भने त्यसले लुगा धुन सक्दैन। त्यस्तै गरिकन वासिङ मेसिनको कम्प्युटरलाई चाहिँ झिकेर लगाएर ड्रोनमा राख्यो भने त्यसले ड्रोन उडाउन सक्दैन है। यिनीहरू जेको लागि डिजाइन गरेको छ त्यो काम मात्र गर्न सक्छ। त्यसैले यिनीहरू चाहिँ कुनै एउटा पर्टिकुलर सिङ्गल टास्कको लागि डिजाइन गरेको हुन्छ, त्यसैले यिनीहरूलाई चाहिँ स्पेसल पर्पज कम्प्युटर भन्ने हो है। त्यो बाहेक अर्को छ जेनरल पर्पज कम्प्युटर भन्नाले के त, जेनरली सबै कामको लागि भनेर डिजाइन गरेको कम्प्युटर। जस्तै हामीले विभिन्न क्षेत्रमा कम्युनिकेसन गर्नलाई युज गर्न सक्ने, मल्टिमिडिया फाइलहरू प्ले गर्न भन्नाले जस्तै गीत सुन्न, मुभी हेर्न, डकुमेन्ट्री हेर्न, गेम खेल्न, अनि त्यस्तै गरिकन अरू साथीभाइहरूसँग कुराकानी गर्न, यस्ता विभिन्न प्रयोजनको लागि प्रयोग गर्ने कम्प्युटरहरूलाई चाहिँ हामी के भन्छौँ त, जेनरल पर्पज कम्प्युटर भन्छौँ। र यसको इक्जाम्पलको कुरा गर्ने हो भने जेनरल पर्पज कम्प्युटरको इक्जाम्पलको कुरा गर्ने हो भने हाम्रो जुन डेस्कटपहरू छ होइन, हाम्रो डेस्कटप, हाम्रो ल्यापटपहरू होइन, र हाम्रो स्मार्टफोनहरू है, यी सबै के हुन् त, यी सबै कम्प्युटरहरू चाहिँ हाम्रो के हुन् त, यी सबै डेस्कटप, ल्यापटप र स्मार्टफोनहरू भनेका जेनरल पर्पज कम्प्युटर। किन भन्दाखेरि यिनीहरूले धेरै प्रकारका कामहरू गर्न सक्छन् है। स्पेसल पर्पज कम्प्युटर एउटा कामको लागि मात्र डिजाइन गरेको हुन्छ, जेनरल पर्पज कम्प्युटरहरू समग्रमा धेरै कामहरू गर्न भनेर चाहिँ डिजाइन गरिएका हुन्छन्। ओके, यो त थियो उद्देश्यको आधारमा भन्नाले on the base of purpose, अथवा चाहिँ युजको आधारमा भन्नाले एउटा कामको लागि कि धेरै कामको लागि युज गरिन्छ भनेर है। अब जाउँ अर्को छ डेटा युजको आधारमा। अब यो डेटा युजको आधारमा थाहा पाउनुभन्दा अगाडि डेटाको बारेमा थाहा पाउनुपर्छ है। अब यो डेटा युजको आधारलाई चाहिँ अर्को के पनि भन्छ भने नि वर्किङ प्रिन्सिपल पनि भन्छ यसलाई on the base of working principle पनि भन्छ है। अब हामीले वर्किङ प्रिन्सिपलको आधारमा नि भन्छौँ अथवा अर चाहिँ यसलाई के भन्छ, डेटा युजको आधारमा नि भन्छ। अब वर्किङ प्रिन्सिपलको कुरा गर्ने हो भने केही कम्प्युटर हुन्छ जसमा चाहिँ के हुन्छ भने मेकानिकल पार्ट्सहरू हुन्छन्, जस्तै अघि भनेको मेकानिकल एराका कम्प्युटर, जस्तै गियर, साफ्ट, लिभरहरू भएका है। र यस्ता मेकानिकल पार्ट्सहरू भएका कम्प्युटरहरूलाई चाहिँ हामी के भन्छौँ भने एनालग कम्प्युटर भन्छौँ है। एनालग कम्प्युटरहरू के हुन्छन् त, मेकानिकल हुन्छन्, यिनीहरू फुल्ली मेकानिकल पार्ट्सहरू हुन्छ। त्यो बाहेक अब हाम्रो जुन अचेलतिर छ नि इलेक्ट्रोनिक सर्किटहरू भएका कम्प्युटरहरू, यस्ता इलेक्ट्रोनिक सर्किटहरू भएका कम्प्युटरहरूलाई हामी के भन्छौँ त, डिजिटल कम्प्युटर भन्छौँ हो। इलेक्ट्रोनिक सर्किटहरूबाट काम गर्ने कम्प्युटरहरूलाई चाहिँ हामी डिजिटल कम्प्युटर भन्छौँ। र अर्को लास्टमा छ हाइब्रिड कम्प्युटर।
यो कम्प्युटर भनेको चाहिँ कस्तो कम्प्युटर भन्दाखेरि mix of both analog and digital computer। माथिको एनालग र डिजिटल कम्प्युटरको मिक्सबाट बनेको कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ त? हाइब्रिड कम्प्युटर भन्छौँ। जसले गर्दाखेरि हाइब्रिडहरूमा चाहिँ मेकानिकल सँगसँगै इलेक्ट्रोनिक पार्ट्सहरू पनि हुन्छ है। एनालग कम्प्युटरहरूमा मेनली मेकानिकल पार्ट्स हुन्छ, डिजिटल कम्प्युटरमा ओन्ली इलेक्ट्रोनिक पार्ट्स हुन्छ भने हाइब्रिड कम्प्युटरमा चाहिँ बोथ मिक्स अफ एनालग र डिजिटल भन्नाले मेकानिकल एन्ड इलेक्ट्रोनिक पार्ट्सहरू हुन्छ। यो हामीले कुरा गर्दाखेरि वर्किङ प्रिन्सिपलको आधारमा। त्यस्तै गरिकन डेटाको आधारमा कुरा गर्ने हो भने खासमा डेटा भनेको दुई प्रकारको हुन्छ। एउटा डेटा हुन्छ कन्टिन्युअस डेटा, कन्टिन्युअस डेटा है, जसलाई हामी नेचुरली अकरिङ डेटा पनि भन्छौँ हौ। अब जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने कन्टिन्युअस डेटाको इक्जाम्पलको कुरा गर्ने हो भने टेम्परेचरहरू, टेम्परेचर है, त्यस्तै गरिकन प्रेसर, अनि त्यस्तै गरिकन भोल्टेज, यिनीहरू चाहिँ कन्टिन्युअस डेटा हुन् है। अब यी कन्टिन्युअस डेटाहरू चाहिँ के हुन्छ भने नि नेचरमा आफै आएको हुन्छ है, नेचरमा आफै जेनेरेट हुन्छ र यस्ता कन्टिन्युअस डेटाहरू युज गर्ने कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ भने एनालग कम्प्युटर भन्छौँ। अब यो एनालग कम्प्युटरको इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै हामीले पहिला युज गर्ने गरेको मर्करी थर्मोमिटरहरू, मर्करी थर्मोमिटर, यो यहाँ लेख्नलाई ठाउँ एकदम कम छ कि है, तपाईँहरूले नोटमा हेर्नुभयो भने नोटमा त्यहाँ तल इक्जाम्पलमा लेखिदिरहेछ है, मर्करी थर्मोमिटरहरू भयो है। मैले यतिकै भनिदिन्छु, तपाईँहरू टिप्नु है, यहाँ लेख्ने ठाउँ नै छैन। त्यस्तै गरिकन मर्करी थर्मोमिटर सँगसँगै जस्तै हाम्रो पहिला पहिलाको स्पिडोमिटरहरू हुन्छ नि, मोटरसाइकलको स्पिडोमिटर, त्यो बाहेक हामी पसलमा तरकारी किन्न जाँदाखेरि जोग्ने जुन बिङ ब्यालेन्सहरू हुन्छ नि, ती सबै भनेको एनालग कम्प्युटरहरू हुन् है। अनि जस्तै हाम्रो भित्ते घडीहरू भयो, तिनीहरू पनि एनालग कम्प्युटर हुन् जसमा मेकानिकल पार्ट्सहरू हुन्थ्यो है। र अब जस्तै यिनीहरू चाहिँ यही टेम्परेचर, प्रेसर, भोल्टेजहरूमा आधारमा काम गर्छ। जस्तै हामीलाई ज्वरो आउँदाखेरि मर्करी थर्मोमिटर युज गर्थ्यौँ, त्यसमा के हुन्छ भन्दाखेरि यो मर्करी थर्मोमिटरमा हाम्रो बडीको हिटले गर्दाखेरि होइन, बडीको हिटले गर्दाखेरि के हुन्छ त, मर्करी चाहिँ उम्लिँदै जान्छ, अनि त्यो उम्लिँदै जाँदा चाहिँ त्यसले के बनाउँछ त, त्यो चाहिँ उम्लिँदै जाँदाखेरि स्केल कट्दै जान्छ, अनि त्यो स्केल हेरेर मर्करी थर्मोमिटरमा हामी टेम्परेचरहरू रिड गर्छौँ है। त्यो बाहेक अर्को एनालग कम्प्युटरको इक्जाम्पल भनेको हाम्रो हस्पिटलमा युज गर्ने डिभाइसहरू, जस्तै ब्लड प्रेसर नाप्ने मेसिन हुन्छ नि, त्यो ब्लड प्रेसर नाप्ने मेसिन नै एनालग कम्प्युटर, जसमा के हुन्छ डक्टर नर्सहरूले हातमा एउटा पट्टी बाँध्नुहुन्छ अनि हावा चाहिँ भरेर चाहिँ त्यो हावाको आधारमा, हावाको प्रेसरको आधारमा ब्लडको प्रेसर नाप्नुहुन्छ हो। तिनीहरू भनेका के हुन् त एनालग कम्प्युटर है। अब त्यो बाहेक डिजिटल कम्प्युटरको इक्जाम्पलको कुरा गर्ने हो भने त यही यहाँ लेखा छ नि, डेस्कटप, ल्यापटप र स्मार्टफोनहरू छ नि, यिनीहरू नै डिजिटल कम्प्युटरहरू है, यिनीहरू नै हुन् डिजिटल कम्प्युटरका इक्जाम्पल। र डिजिटल कम्प्युटरले युज गर्ने डेटालाई चाहिँ हाम्रो डिसकन्टिन्युस डेटा भन्छ। यसलाई के भन्छ अरे, अब यो कन्टिन्युस डेटाहरू चाहिँ कस्तो स्ट्रक्चरको हुन्छ भने यिनीहरू चाहिँ यसरी कन्टिन्युस फ्लो हुने स्ट्रक्चरको हुन्छ। र अब डिजिटल कम्प्युटरले युज गर्ने डेटालाई चाहिँ हाम्रो दुई नम्बरमा के भन्छ भने डिस्क्रिट होइन, डिस्क्रिट अर के त हाम्रो डिसकन्टिन्युस डेटा भन्छ। यो डिस्क्रिट अथवा डिसकन्टिन्युस डेटाहरू चाहिँ हाम्रो के हुन्छ भने बाइनेरी नम्बर सिस्टमको प्रयोग गरेर बनेको हुन्छ। यिनीहरू एकैचोटि 0 1 1 0 यस्तो टाइपले चाहिँ काम गर्नेहरू हुन्छन् है। अब यसमा के छ त भन्दाखेरि जस्तै यहाँनिर के छ त, यो 0, यहाँ 1 1, यहाँ के छ 0, यहाँ 1, यहाँ 0 0 अनि 1 1 भनेपछि यसरी यो हुन्छ नि एकैचोटि हाई र लो हो हुनेलाई चाहिँ के भन्छ, यिनीहरूलाई भन्छ डिसकन्टिन्युस। यिनीहरूलाई किन डिसकन्टिन्युस भनेको भन्दाखेरि एकैचोटि 0 छ, एकैचोटि 1 छ। यहाँनिर के छ, यो कन्टिन्युस डेटामा कन्टिन्युसली चेन्ज हुँदै गएको छ हो, यहाँ कन्टिन्युसली चेन्ज हुँदै गएको छ, तर यसमा चाहिँ एकैचोटि 0 र 1 हुने यस्तो डेटालाई डिस्क्रिट अथवा डिसकन्टिन्युस डेटा भन्छ। यिनीहरू बाइनेरी नम्बर सिस्टम युज गरेर बनेको हुन्छ र यस्ता डेटा प्रयोग गर्ने कम्प्युटरलाई हामी डिजिटल कम्प्युटर भन्छौँ। र इक्जाम्पलको कुरा गर्दाखेरि हाम्रो डेस्कटप, ल्यापटप र स्मार्टफोनहरू हुन् है। डिजिटल कम्प्युटरको एडभान्टेज भनेको के छ, एनालग कम्प्युटर माथि डिजिटल कम्प्युटरको एडभान्टेज भनेको दुईटा हुन्छ। एउटा के छ भने एकुरेसी है। अब के छ भने डिजिटल कम्प्युटरहरूको एकुरेसी धेरै हुन्छ, किन भन्दाखेरि यिनीहरूले ठ्याक्कै फिगर नम्बर्समा चाहिँ डेटा दिएर आउटपुट दिएर हुन्छ। अनि त्यस्तै गरिकन यिनीहरूमा अटोमेसन पनि लाउन मिल्छ। डिजिटल कम्प्युटरहरू के हुन्छ भने अटोमेटिक पनि हुन्छ, अटोमेसन पनि हुन्छ। त्यसले गर्दाखेरि अचेलतिर के गरेका छौँ भने नि अब हाम्रो कति कामहरू गर्नुपर्ने हुन्छ जुन चाहिँ नेचुरली अकरिङ डेटाहरूमा गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अब डिजिटल्ली प्रोसेस गर्न सक्यो भने चाहिँ हाम्रो एकुरेसी र अटोमेसन बढ्छ। त्यसैले गर्दाखेरि हामीले के बनाएको छौँ त अचेल हाइब्रिड कम्प्युटर। यो हाइब्रिड कम्प्युटरमा के हुन्छ भने नि यसले हाइब्रिड कम्प्युटरले युज गर्ने डेटा भनेको कन्टिन्युस डेटा युज गर्छ यसले।
हो। र यो कन्टिन्युस डेटालाई लिएर यसले के गर्छ भने एनालग टु डिजिटल कन्भर्टर भन्छ है। एडिसी प्रयोग गरेर यसले चाहिँ यो एनालग डेटालाई चाहिँ डिजिटलमा कन्भर्ट गर्छ र डिजिटलमा कन्भर्ट गरिसकेपछि प्रोसेसिङको काम चाहिँ डिजिटल्ली हुन्छ हो। अब यसले गर्दाखेरि बेनिफिट के हुने भयो भने एकुरेसी र अटोमेसन बढ्ने भयो। अब हाइब्रिड कम्प्युटरको इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै हामी बजारमा तरकारी किन्न जाँदाखेरि असलतिर जुन डिजिटल मिटर देख्छौँ नि, त्यो हाइब्रिड कम्प्युटर हो है। अब यो हाइब्रिड कम्प्युटरको के छ त, एकुरेसी हाई छ भन्नाले जस्तै हामीलाई अर्को पहिलाको तौल्ने उसहरूमा तरकारी किन्दाखेरि ठ्याक्कै के हुन्थ्यो भने जस्तै 1 किलोको ढक हालेर जोख्दाखेरि चाहिँ ठ्याक्कै त्यो 1 किलो छ कि छैन, अलिकति बढी कम हुनसक्छ। तर के छ भने हाइब्रिड कम्प्युटर यो डिजिटलवाला वेटिङ मेसिन भयो भने त्यसले 5 ग्राम बढी भयो भने 5 ग्राम बढी नै देखाउँछ, थोरै भयो भने थोरै, ठ्याक्कै एक्ज्याक्ट देखाउँछ। र त्यति मात्र होइन कि यिनीहरूमा अटोमेसन नै हुन्छ। यिनीहरूमा तरकारीहरू हाल्दाखेरि, तरकारी अथवा केही कुरा जोख्दाखेरि तिनीहरूको रेट हालिदियो भने त्यसले कति पैसाको सामान भयो भनेर क्यालकुलेसन गरेर पनि देखाउन सक्ने हुन्छ है। त्यो बाहेक अब अचेलतिर हाम्रो ब्लड प्रेसर नाप्ने मेसिनहरू अनि हाम्रो जस्तै थर्मोमिटरहरू पनि सबै हाइब्रिड छन्। पहिला पहिला हामी पारो थर्मोमिटर युज गर्दाखेरि के हुन्थ्यो भने पारो थर्मोमिटर जो पायो त्यसले हेर्न जान्थेन। तर अचेलतिर के छ भने अचेलतिर डिजिटलवाला थर्मोमिटर भनेर आउँछ जुन चाहिँ हाइब्रिड कम्प्युटर हो। तिनीहरूमा के हुन्छ भने नि काखीमा राखेर हामीले टेम्परेचर नापेपछि एकैछिनमा आफै टिटिट गरेर बज्छ अनि त्यही टेम्परेचर लेखिदिन्छ कति भयो। यो हाइब्रिड भयो है। त्यसले हाइब्रिड भएको भएर त्यही नम्बरमा आयो है। त्यसले डिजिटल्ली प्रोसेस गरे भए डिजिटल्ली देखाइदिन्छ र यसमा चाहिँ ठ्याक्कै यति नै भयो भने देखाउँछ, त्यो जसले गर्दाखेरि यसको एकुरेसी पनि हाई भयो है। त्यो बाहेक अब अर्को इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै हाम्रो ब्लड प्रेसर नाप्ने मेसिन छ नि अचेलका डिजिटल होइन, तिनीहरूमा के हुन्छ भने नि हामीले आफैले हातमा लाउँछौँ अनि त्यसपछि चाहिँ त्यहाँ स्टार्ट बटन थिचिदिन्छौँ होइन। अनि त्यो स्टार्ट बटन थिचिदिएपछि के हुन्छ त, त्यसले आफै हावा भर्छ अनि त्यसले आफै प्रेसर नाप्छ। अनि प्रेसर नापिसकेपछि फेरि त्यसले के दिन्छ त, अटोमेटिकली कति प्रेसर भयो भनेर देखाउँछ। पहिला पहिलाको एनालग खाले ब्लड प्रेसर मेसिनहरू चाहिँ के हुन्थ्यो भने त्यो अपरेट गर्नलाई चाहिँ हेल्थसँग रिलेटेड मान्छेहरू जस्तो डक्टर नर्सहरू चाहिन्थ्यो। तर अचेलतिर जुन त्यो डिजिटल भएपछि के भयो त, डक्टर नर्स चाहिएन, जो कोहीले पनि लगाएर आफैले चाहिँ प्रेसरहरू नाप्न मिल्ने भयो हो। त्यस्तै गरिकन पहिला पहिलाका जुन हाम्रो एभिएसनमा युज हुने रकेटहरू, प्लेनहरूमा युज हुने सेन्सर्सहरू, के त्यसमा युज हुने इन्स्ट्रुमेन्टहरू भनेका सबै एनालग हुन्थे है। तर अचेलतिर के छ, त्यो पहिला पहिला एनालग भएको भएर रकेटहरूमा, प्लेनहरूमा पाइलट र उसहरू सँगसँगै इन्जिनियर्सहरू पनि बस्नु पर्थ्यो है त्यो इन्स्ट्रुमेन्टहरू चलाउनलाई। तर अचेलतिर के छ त, सबै हाइब्रिड छ है। यो प्लेनहरूमा, एभिएसनहरूमा युज गर्ने इन्स्ट्रुमेन्टहरू सबै हाइब्रिड छ, जसले गर्दाखेरि इन्जिनियरहरू चाहिँदैन, पाइलटले आफैले मात्र प्लेन उडाउन सक्नुहुन्छ है। त्यस्तै गरिकन अचेलतिर हाम्रो हेल्थ फिल्डहरूमा जस्तै हस्पिटलहरूमा युज हुने इन्स्ट्रुमेन्टहरू ती सबै के छन् त, हाइब्रिड छन् है। जस्तै हाम्रो इसिजी गर्ने मेसिनहरू, इको गर्ने मेसिनहरू, यी सबै अहिले के छन् त, हाइब्रिड कम्प्युटर हुन् है। ओके, भनेपछि डेटा युजको आधारमा हामीसँग कतिवटा कम्प्युटर रहेछ त, 3 थरी कम्प्युटर रहेछन् है। अब जाउँ साइज र क्यापासिटीको आधारमा। साइज र क्यापासिटीको आधारमा कुरा गर्ने हो भने हामीसँग 4वटा कम्प्युटरहरू छन्, जुन हुन् super computer, mainframe computer, mini computer र माइक्रो कम्प्युटर। र यी कम्प्युटरहरूलाई चाहिँ टाइप्स अफ डिजिटल कम्प्युटर पनि भनिन्छ है, किनभने यिनीहरूलाई चाहिँ के पनि भन्दो रहेछ अर्को, टाइप्स अफ डिजिटल कम्प्युटर। त्यही भएर तपाईँहरूलाई यदि जाँचमा टाइप्स अफ डिजिटल कम्प्युटरको कुरा सोध्यो भने पनि यही कुरा लेख्ने हो, अनि अथवा साइज अर क्यापासिटीको आधारमा सोध्यो भने पनि यही लेख्ने हो। ओके, अब यिनीहरूको बारेमा वान बाई वान जाउँ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन हाम्रो types of computer on the base of size or computing power अथवा चाहिँ के त डिजिटल कम्प्युटर, यिनीहरूको चाहिँ इम्पोर्टेन्ट छ। ओके, भनेपछि साइज अर क्यापासिटीको आधारमा अथवा चाहिँ डिजिटल कम्प्युटरहरू कति टाइपको रहेछन् त, 4 टाइप्स। के के रहेछ त, एउटा माइक्रो कम्प्युटर, अनि त्यसपछि mini computer, mainframe computer र सुपर कम्प्युटर। यी मध्ये माइक्रो कम्प्युटर भनेको सबभन्दा लेस पावरफुल कम्प्युटर हो भने सुपर कम्प्युटर भनेको सबभन्दा मोस्ट पावरफुल कम्प्युटर हो। अब माइक्रो कम्प्युटरको कुरा गर्दाखेरि माइक्रो कम्प्युटर के रहेछ त, सबभन्दा लेस पावरफुल कम्प्युटर हो है, अरू कम्प्युटरहरूभन्दा एकदम लेस पावरफुल कम्प्युटर हो। र यसले के युज गर्छ भने नि, यसले चाहिँ micro processor as a CPU use गर्छ। भन्नाले सिपियुको रूपमा यसले के युज गर्दो रहेछ त, माइक्रो प्रोसेसर युज गर्दो रहेछ। र यसले चाहिँ के गर्दो रहेछ भने सपोर्ट सिङ्गल युजर, भन्नाले चाहिँ एकचोटिमा एकजना प्रयोगकर्ताले मात्र चलाउन मिल्दो रहेछ। भनेपछि माइक्रो कम्प्युटर भनेको सबभन्दा लेस पावरफुल कम्प्युटर हो, जसले चाहिँ सिपियुको रूपमा माइक्रो प्रोसेसर युज गर्छ र यो चाहिँ एकचोटिमा एउटा प्रयोगकर्ताले मात्र चलाउन मिल्ने कम्प्युटर हो। त्यसैले गर्दाखेरि माइक्रो कम्प्युटरलाई चाहिँ हामी अर्को केले पनि चिन्छौँ भने नि, पर्सनल कम्प्युटर भनेर पनि चिन्छौँ हो। के अरे त? Personal computer. Personal कम्प्युटरलाई हामी सर्ट फर्ममा के भन्छौँ त? पिसी भन्छौँ हो। किन माइक्रो कम्प्युटरलाई पर्सनल कम्प्युटर पिसी भनिँदो रहेछ भन्दाखेरि एकचोटिमा एउटा प्रयोगकर्ताले मात्र चलाउन मिल्ने भएकोले चाहिँ यसलाई पर्सनल अथवा पिसी पनि भनिँदो रहेछ है। अब यो माइक्रो कम्प्युटर भन्नाले पिसीको पनि विभिन्न टाइप्सहरू छ। अब यसको टाइप्सहरूमा के के छ भने नि, एउटा छ डेस्कटप कम्प्युटर। डेस्कटप कम्प्युटर भनेको कस्तो कम्प्युटर भन्दाखेरि जुन चाहिँ डेस्कको माथि राखेर चलाउनलाई डिजाइन गरिएको छ त्यसलाई चाहिँ डेस्कटप कम्प्युटर भनिन्छ। यस्ता डेस्कटप कम्प्युटरहरूमा सिपियु, मोनिटर, माउस, किबोर्डहरू हुन्छन्, जसलाई चाहिँ एकअर्कासँग जोडेर डेस्कको माथि राखेर र पावर सप्लाईको लागि भनेर चाहिँ छुट्टै पावर सकेटहरूमा जोडेर चाहिँ चलाउनु पर्ने कम्प्युटर हो। र यी माइक्रो कम्प्युटरभरिमा सबभन्दा पावरफुल भनेको चाहिँ डेस्कटप हुन्छ है। अरू टाइप्सभन्दा डेस्कटप चाहिँ सबभन्दा पावरफुल हुन्छ। र डेस्कटपमा पनि सबभन्दा पावरफुल कम्प्युटर जुन चाहिँ हामीले हेभी ग्राफिक्स प्रोसेसिङहरूको काम अथवा गेमिङ पिसी भन्छ नि, त्यस्तो पावरफुल कम्प्युटरलाई चाहिँ के भन्छौँ त? वर्क स्टेसन भन्छौँ। वर्क स्टेसन भनेको के रहेछ त? मोस्ट पावरफुल के रहेछ त? Micro computer. र कस्तो सेपको हुँदो रहेछ त? डेस्कटप जस्तो है। वर्क स्टेसन भनेको ठ्याक्कै डेस्कटपै हो, डेस्कटपकै भर्जन हो, तर डेस्कटपमा पनि सबभन्दा पावरफुल कम्प्युटरलाई चाहिँ हामी के भन्दो रहेछौँ त? वर्क स्टेसन भन्छौँ। त्यसपछि अर्को कम्प्युटर भन्यो जुनलाई चाहिँ डेस्कको माथि होइन, ल्याबको माथि भन्नाले काखमा राखेर चलाउन मिल्ने कम्प्युटर भन्यो र जसलाई चाहिँ हामी के भन्छौँ त? ल्यापटप कम्प्युटर भन्छौँ। यो ल्यापटप कम्प्युटर भनेको के हो त भन्दाखेरि नि, यिनीहरू भनेको ब्रिफकेस साइज कम्प्युटर हो है। यिनीहरू कस्तो हुन्छ त? ब्रिफकेस साइजको हुन्छ भन्नाले फोल्ड गरेर बोकेर हिँड्न मिल्ने हो। ब्रिफकेस साइज कम्प्युटर हो, जसमा चाहिँ के हुन्छ भने नि, अब यसलाई चाहिँ फोल्ड गरेर लिएर हिँड्न मिल्छ है। र अब कम्प्युटर चलाउनलाई त पावर सप्लाई चाहियो। डेस्कटप कम्प्युटरहरू अथवा वर्क स्टेसनहरू चलाउनलाई हामी के गर्थ्यौँ भने पावर सकेटमा जोड्थ्यौँ। तर यो ल्यापटप कम्प्युटरहरू चाहिँ के छ? ब्रिफकेस साइजको छ, यसलाई बोकेर जहाँ पनि लगेर जहाँ पनि चलाउन मिल्ने भन्ने हुन्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नि, पावर सप्लाईको लागि विथ के आउँछ त? Rechargeable battery. भनेपछि के रहेछ त? ल्यापटप कम्प्युटरहरू भनेको चाहिँ ब्रिफकेस साइजको कम्प्युटर हो, जसलाई चाहिँ सजिलैसँग बोकेर एउटा ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ र यिनीहरूलाई सञ्चालन गर्न भनेर भित्र रिचार्जेबल ब्याट्री हुन्छ। त्यस्तै गरिकन यो चलाउँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि यसलाई खोलेर ल्याबमाथि राखेर चलाउँछौँ, त्यही भएर यसलाई ल्यापटप कम्प्युटर भनेको हो। अब यो डेस्कटपहरूमा चाहिँ हाम्रो छुट्टै किबोर्ड माउसहरू हुन्थ्यो भने यसमा चाहिँ ल्यापटपमा चाहिँ के हुन्छ भने नि, एट्याच स्क्रिन हुन्छ अनि एट्याच किबोर्ड हुन्छ। र माउस चलाउन भनेर चाहिँ ल्यापटपमा माउसको सट्टामा भनेर चाहिँ टच के यसमा के दिएको हुन्छ त? टच प्याड दिएको हुन्छ। माउस के ल्यापटपहरूमा के हुन्छ त? टच प्याड हुन्छ। किन भन्दाखेरि माउस कता चलाउनु, माउस चलाउनु त जस्तै टेबलमाथि बस्दाखेरि त टेबलमाथि माउस चलाउनु मिल्यो। अब कहिले कहिले गाडीमा हिँड्ने बेलामा, पार्कमा बसेको बेलामा त हामी त माउस जहाँ पाइ त्यहीँ चलाउनु त मिल्दैन, त्यही भएर माउसको सट्टामा यसमा टच प्याड हुन्छ। त्यो बाहेक हाम्रो स्पिकर, माइक अनि त्यस्तै गरिकन वेब क्यामहरू पनि सबै यो ल्यापटप कम्प्युटरमा चाहिँ एट्याच भएको हुन्छ है। अब अर्को कम्प्युटर छ, अर्को छ जसलाई हामी नोटबुक पिसी भन्छौँ। नोटबुक पिसी भनेको सिमिलर टु ल्यापटप हो है। नोटबुक भनेको चाहिँ ल्यापटप जस्तै हो है। यो चाहिँ के हुन्छ भने नि, ल्यापटपै कम्प्युटर हो, तर के त भन्दाखेरि लाइट वेट, सानो है, सानो के अरे हल्का र सानो ल्यापटप कम्प्युटरहरूलाई चाहिँ हामी के भन्छौँ भने नोटबुक पिसी भन्छौँ। हामी इन जेनरली चलाउने भनेको अचेलतिर चाहिँ के हो त, हामी नोटबुक पिसीहरू चलाइरहन्छौँ है। ल्यापटप कम्प्युटरहरू नोटबुकको तुलनामा के हुन्छ भने एकदम पावरफुल पनि हुन्छ अनि महँगो पनि हुन्छ। अब प्रायः जसो हामीले चलाउने नोटबुक पिसी हो, तर सबैले ल्यापटप ल्यापटप भन्छौँ है। खासमा भन्ने हो भने अहिले ल्यापटप किन्न जाने हो भने नेपाली मार्केटमा 2 लाख घटीमा ल्यापटपै पाइँदैन है। हामीले पाउने जुन छ नि त्यो हामी 40-50 हजार 1 लाख रुपियाँमा किनिरहेछौँ नि, त्यो सबै नोटबुक पिसी हो है। यी नोटबुक पिसीहरू चाहिँ साना हुन्छन्, हल्का हुन्छन्। अब ल्यापटपको चार्जरको कुरा गर्नुहुन्छ नि, मैले अस्ति भाइलाई किनिदिएको थिएँ, 2.5 किलोको त चार्जर मात्र हुन्छ, त्यो ठुलो इट्टा जत्रो हुन्छ चार्जर है। ओके, ल्यापटपहरू भनेको त्यस्तो हो। पहिला पहिला चाहिँ हामी ल्यापटप युज गर्थ्यौँ, अचेलतिर हामी प्रायः चाहिँ नोटबुक युज गर्छौँ र नोटबुक पिसी युज गर्छौँ र प्रायः सबैले यो नोटबुकलाई चाहिँ ल्यापटप भन्ने गर्छौँ है। ओके, अब त्यसपछि साइन्टिस्टहरूलाई के कन्सेप्ट आयो भने सुरुमा डेस्कटप माथि राख्ने कम्प्युटर आयो, अनि त्यसपछि ल्यापटप कम्प्युटर बन्यो। अब हामी कम्प्युटर यति सानो बनाउँछौँ कि र हत्केलै माथि राखेर चलाउन मिल्ने कम्प्युटर बनाउने भन्ने कन्सेप्ट आयो। र त्यो हत्केला माथि राखेर चलाउने कम्प्युटरलाई चाहिँ के भन्ने भन्दाखेरि पामटप भन्ने भनेर सुरुमै कन्सेप्ट आएको थियो। र पामटपको कन्सेप्ट आएर पामटप बनाउनुतिर लागे हो। र यो पछि पामटप पनि बन्यो, तर यो बनेपछि यसलाई चाहिँ हामी के भन्न थाल्यौँ त? ह्यान्डहेल्ड कम्प्युटर भन्न थाल्यौँ। र यो पामटपहरू अथवा ह्यान्डहेल्ड कम्प्युटरको इक्जाम्पलको कुरा गर्ने हो भने स्मार्टफोन हुन्छ, जुन हामी अचेल चलाउँछौँ नि, हामीले चलाउने स्मार्टफोनहरू छ नि, स्मार्टफोनहरू भनेका चाहिँ पामटप हुन् अथवा ह्यान्डहेल्ड कम्प्युटर हुन् है। अब यिनीहरू पनि सानो साइजको हुन्छ, एउटै हातमा राखेर चलाउन मिल्ने तरिकाले डिजाइन गरेको हुन्छ। यिनीहरूलाई पनि पावर सप्लाईको लागि भनेर रिचार्जेबल ब्याट्री हुन्छ। तर ल्यापटप र पामटपको रिचार्जेबल ब्याट्रीमा के फरक हुन्छ भने ल्यापटपहरू अथवा नोटबुकहरू डिजाइन गर्दाखेरि 3 घन्टा जति चलोस् ब्याकअप टाइम भनेर ब्याट्री राखेको हुन्छ भने यो पामटपहरूमा चाहिँ 24 आवर चाहिँ मिनिमम ब्याकअप चाहिन्छ भनेर राखेको हुन्छ। त्यस्तै गरिकन पहिला पहिलाका पामटप कम्प्युटरहरूमा पनि क्वर्टी किबोर्ड त हुन्थ्यो, तर अचेलतिर चाहिँ ती क्वर्टी किबोर्डहरू हराए है। अहिलेको हाम्रो पामटप अथवा ह्यान्डहेल्ड कम्प्युटरहरूमा चाहिँ टच स्क्रिन हुन्छ र हामीलाई सबै कामहरू चाहिँ टच स्क्रिनबाटै गर्छौँ। कुनै बेलामा हामीले टाइपिङ गर्नु पर्यो भने चाहिँ त्यो टच स्क्रिनमा अन स्क्रिन किबोर्ड आउँछ है। टच स्क्रिनमा के आउँछ त? अन स्क्रिन किबोर्ड आउँछ। त्यो बाहेक यस्ता हाम्रो पामटप अथवा ह्यान्डलहरूमा चाहिँ के हुन्छ त अरू, यसमा चाहिँ अरू जस्तै जिपिएसहरू, ब्लुटुथ कनेक्टिभिटीहरू र मोबाइल डेटाहरूको फेसिलिटी नै हुन्छ, जसले गर्दाखेरि हामी जहाँ जता जाँदाखेरि पनि मोबाइल डेटाको थ्रुबाट चाहिँ हामी इन्टरनेटसँग कनेक्ट भएर चाहिँ काम गर्न सक्छौँ। र यसमा युज हुने टेक्नोलोजीहरूलाई चाहिँ मोबाइल टेक्नोलोजी पनि भनिन्छ है। जस्तै इक्जाम्पलको लागि हामी नर्मल्ली के भन्छौँ भने अनलाइन ब्याङ्किङको कुरा गर्छौँ, तर मोबाइलबाट चलाउने अनलाइन ब्याङ्किङलाई चाहिँ हामी के भन्छौँ त? मोबाइल ब्याङ्किङ भन्छौँ है। भनेपछि के रहेछ भने स्मार्टफोनहरूमा युज गर्ने जुन टेक्नोलोजीहरू छ तिनीहरूलाई हामी मोबाइल टेक्नोलोजी भन्छौँ है। र यसले अरू कम्प्युटरले सपोर्ट नगर्ने भनेको यसमा ब्लुटुथ, जिपिएस नेभिगेसन जस्ता एक्सिलोमिटरहरू, गाइरोस्कोपहरू जस्ता विभिन्न चाहिँ सेन्सरहरू र डिभाइसहरू चाहिँ एट्याच रहेको हुन्छ। अब यस्तै गरिकन पामटपको अलिकति एक्सटेन्डेड फर्म छ है, पामटप अथवा ह्यान्डहेल्ड कम्प्युटरको, जसलाई हामी ट्याब्लेट पिसी भन्छौँ। यो ट्याब्लेट पिसी भनेको सिमिलर टु हाम्रो पामटप अथवा ह्यान्डहेल्ड भन्नाले स्मार्टफोन जस्तै हो, तर यसमा के फरक हुन्छ भने यसको स्क्रिन चाहिँ स्मार्टफोनहरूभन्दा अलिकति ठुलो हुन्छ, यसको प्रोसेसिङ पावर पनि स्मार्टफोनको तुलनामा अलिकति धेरै ठुलो हुन्छ र ब्याट्रीहरू पनि अलिकति ठुलो नै हुन्छ। र यो ट्याब्लेट पिसीहरू चाहिँ नर्मली अफिसियल कामहरू गर्न मिलोस् भनेर चाहिँ डिजाइन गरिएको हो है। र यो बाहेक अब अर्को लास्टमा भनेको पिडिए छ। पिडिए को फुल फर्म के हुन्छ त? पर्सनल डिजिटल एसिस्टेन्ट भन्ने हुन्छ। जस्तै के छ भने नि हामी विभिन्न टाइपका डिजिटल क्यालकुलेटरहरू, केन्डलहरू, डिजिटल डायरीहरू अनि अचेलतिर स्मार्ट वाचहरू पनि युज गर्छौँ। र यी सबै डिभाइसहरू चाहिँ के अन्तर्गत पर्छ त? पिडिए, पर्सनल डिजिटल एसिस्टेन्ट अन्तर्गत पर्छ। हामीले यहाँ जति पनि यो 7वटा डिभाइसहरूको बारेमा पढ्यौँ नि, यी सबै के हुन् त? यी सबै माइक्रो कम्प्युटरका टाइप्स हुन्। यी सबै के हुन् त? माइक्रो कम्प्युटरका टाइप्स हुन्। यी सबै माइक्रो कम्प्युटरका टाइप्स हुन्। र यी सबै के हुन् त? सिङ्गल युजरको लागि भनेर बनाएको भन्नाले एकचोटिमा एउटा युजरले मात्र चलाउन मिल्ने तरिकाले चाहिँ डिजाइन गरिएको कम्प्युटर हो है। यी सबै सिङ्गल युजर हुन्। यी सबै के हुन् त? माइक्रो कम्प्युटरका टाइप्स हुन्। अब यसपछि जाउँ माइक्रो कम्प्युटरभन्दा पावरफुल कम्प्युटर। अर्को छ माइक्रो कम्प्युटरभन्दा पावरफुल कम्प्युटर, जसलाई हामी के भन्छौँ त? मिनी कम्प्युटर भन्छौँ है। मिनी कम्प्युटर भनेको पावरफुल then micro computer हो, तर लेस पावरफुल then के हो त? Main frame computer. यो माइक्रो कम्प्युटरभन्दा पावरफुल हुन्छ, तर मेन फ्रेम कम्प्युटरभन्दा के हुन्छ त? लेस पावरफुल हुन्छ, लेस पावरफुल हुन्छ है। अब अहिलेको माइक्रो कम्प्युटरहरू सिङ्गल युजर हुन्थ्यो भने यो मिनी कम्प्युटर चाहिँ के छ त? मल्टी युजर छ। भन्नाले के रहेछ भने नि अहिलेको माइक्रो कम्प्युटरहरू जस्तै हाम्रो ल्यापटपहरू, सिपियुहरू, स्मार्टफोनहरू के हुन्छ त? एकचोटिमा एउटा युजरले मात्र चलाउन मिल्थ्यो। जस्तै तपाईँहरू अचेलतिर अहिले छ नि, जो पनि ल्यापटप, कम्प्युटर अथवा स्मार्टफोनबाट अहिले अनलाइन क्लास पढिरहनु भएको छ, यही बेलामा अर्को व्यक्ति आएर म पनि चलाउँछु भन्यो भने मिल्छ त? मिल्दैन। किन भन्दाखेरि अहिलेको माइक्रो कम्प्युटर भनेको के छ त? एकचोटिमा एउटा युजरले मात्र चलाउन मिल्छ। तर के रहेछ भने नि यस्ता मिनी कम्प्युटरहरू चाहिँ के हुँदो रहेछन्? मल्टी युजर हुँदो रहेछन्। भन्नाले चाहिँ एकैचोटिमा दुई अथवा दुईभन्दा बढी प्रयोगकर्ताहरूले चाहिँ चलाउन मिल्ने हुँदो रहेछ। र यिनीहरूमा चाहिँ के युज हुन्छ भन्दाखेरि नि यिनीहरूले एज अ सिपियुको रूपमा चाहिँ प्यारलल प्रोसेसिङ युज गर्छ। यो प्यारलल प्रोसेसिङ भनेको चाहिँ स्पेसल टाइपको प्रोसेसर हो, जसमा चाहिँ मल्टिपल माइक्रो प्रोसेसरहरू राखेर बनाएको हुन्छ खासमा है। र यिनीहरूले युज गर्ने प्रोसेसरलाई चाहिँ हामी प्यारलल प्रोसेसिङ भन्छौँ है। माइक्रो प्रोसेसर भन्न मिल्दैन, यसलाई के भन्ने रहेछ? मिनी कम्प्युटरले युज गर्ने प्रोसेसरलाई चाहिँ प्यारलल प्रोसेसिङ भन्छौँ। र यी कम्प्युटरहरू चाहिँ के को लागि युज गर्छन्, कसरी युज गरिन्छ त भन्दाखेरि यस्तो मिनी कम्प्युटरहरू चाहिँ हामी नर्मल्ली सर्भर बनाएर चाहिँ युज गर्छौँ। सर्भर भनेको के त भन्दाखेरि सर्भर भनेको कुनै पनि कम्प्युटर नेटवर्कमा बसेर सर्भिस दिनको लागि बनाइएको पावरफुल कम्प्युटर। यसको बारेमा सर्भर कम्प्युटरको डेफिनेसन पछाडि अरू च्याप्टरहरूमा आउँछ, त्यही भएर मैले यहाँ गरिनँ है। सर्भर कम्प्युटर भनेको के रहेछ त? कुनै पनि कम्प्युटर नेटवर्क अथवा इन्टरनेटहरूमा बसेर सर्भिस दिनलाई बनाएको पावरफुल कम्प्युटरहरूलाई चाहिँ सर्भर कम्प्युटर भन्छ। र यिनीहरूलाई चाहिँ हाम्रो के छ भने नि, मिड साइज अर्गनाइजेसनहरू जहाँनिर चाहिँ युजर्सहरू कम हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ धेरै युजर त हुन त एउटाभन्दा त बढी नै युजर हुन्छ, तर अलिकति कमै हुन्छ हैन। थोरै युजरहरू भएको ठाउँहरूमा, अर्गनाइजेसनहरूमा, इन्डस्ट्रीहरूमा चाहिँ युज हुन्छ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने हामी डे टु डे लाइफमा यस्ता मिनी कम्प्युटरहरू युज गरेर आउँछौँ है। जस्तै अब कुरा गरौँ वेबसाइटको कुरा गरौँ न है। जस्तै अब तपाईँहरूले टिएससीको वेबसाइट त चलाउनु भएको छ है, तपाईँहरूले फर्महरू भर्दाखेरि यताउता गर्दाखेरि टिएससीको वेबसाइट चलाउनु भएको छ। अब यो टिएससीको वेबसाइट कहाँ राखेको छ त भन्दाखेरि यस्तो सर्भर कम्प्युटरमा राखिएको हुन्छ है। टिएससीको आफ्नै सर्भर कम्प्युटर छ जहाँनिर चाहिँ उसले टिएससीका वेबसाइट राखेका छन्। अब त्यो भएपछि एकैचोटिमा याद गर्नु त, यो सर्भर कम्प्युटरहरू चाहिँ मिनी कम्प्युटर मल्टी युजर भएको भएर एकैचोटिमा दुई अथवा दुईभन्दा बढी प्रयोगकर्ताहरूले चाहिँ त्यो सर्भर कम्प्युटरमा रिक्वेस्ट पठाएर चाहिँ त्यहाँको वेबसाइटहरू चाहिँ एकैचोटिमा दुई अथवा दुईभन्दा बढी युजरहरूले चाहिँ खोलेर हेर्न सक्छन्। किन भन्दाखेरि यो मल्टी युजर कम्प्युटर हो है। अब कुरै गर्ने हो भने जुन अहिले हामीले जुम चलाएको छौँ होइन, यो जुम पनि कहाँ छ भने सर्भर कम्प्युटरमा छ है। हाम्रो खासमा के छ भने हामीले हाम्रो घरबाट सबैले यो जुम चलाउँदाखेरि हाम्रो कम्प्युटरलाई चाहिँ इन्टरनेटको थ्रुबाट जुमको सर्भरसँग कनेक्ट गरेर त्यहाँबाट चाहिँ हामीले यो अहिले अनलाइन क्लास पढिरहेको। तर यो जुमको सर्भर राखेको कम्प्युटर चाहिँ धेरै पावरफुल हुन्छ मिनीभन्दा है। अब मिनी कम्प्युटर भनेको चाहिँ थोरै मल्टी युजर चलाउनु पर्यो, तर थोरै युजरको केस भयो भने मिनी कम्प्युटर युज हुन्छ। तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, टिएससीको जुन त्यो फर्महरू भर्ने दिन हुन्छ नि, लास्ट दिन कुर्यो भने के हुन्छ? लास्ट दिन कुर्यो भने सर्भर क्र्यास हुन्छ नि, याद गर्नुभएको छ? नेपाली सरकारी कार्यालयको कामहरू गर्न जाँदाखेरि बेला बेलामा सर्भर क्र्यास भयो, सर्भर डाउन भयो, सर्भर ओभरलोड भयो, क्र्यास भयो भन्छ नि। त्यो किन हुन्छ भने नि यिनीहरूको क्यापासिटी हुन्छ, कतिजना युजरलाई सर्भिस दिने भन्छ है। अब एकैचोटिमा धेरै युजरहरूले ट्राई गर्यो भने के हुन्छ त? धेरै युजरहरू भयो भने मिनी कम्प्युटरले एकैचोटिमा धेरै युजरहरूलाई सर्भिस दिन सक्दैन र त्यो केसमा के भइदिन्छ त? मिनी कम्प्युटरहरू चाहिँ क्र्यास भइदिन्छ है। र अब यदि हामीलाई धेरै युजरहरूलाई चाहिँ सर्भिस दिनु पर्यो भने चाहिँ मिनी कम्प्युटरभन्दा पावरफुल कम्प्युटर चाहिन्छ र मिनीभन्दा पावरफुल कम्प्युटर भनेको के हो त? Main frame computer. Main frame computer भनेको मोर पावरफुल then के हो त? मिनी कम्प्युटर हो। बट के हुन्छ त, यो सुपर कम्प्युटर भन्दा चाहिँ लेस पावरफुल हुन्छ। यसले पनि मल्टी युजर नै सपोर्ट गर्छ, मिनी कम्प्युटर जस्तै यसले पनि मल्टी युजर सपोर्ट गर्छ। यसमा पनि प्यारलल प्रोसेसिङ नै हुन्छ, तर मिनी कम्प्युटरको भन्दा पावरफुल खाले प्यारलल प्रोसेसिङ हुन्छ। र यो मेन फ्रेम कम्प्युटरहरू पनि के छ त, युज गर्ने भनेको सर्भर बनाएरै हो है। मेन फ्रेम कम्प्युटरहरू पनि सर्भर बनाएरै युज गरिन्छ, तर कहाँ युज गरिन्छ भने बिग अर्गनाइजेसनहरूमा, जहाँनिर चाहिँ युजर्सहरू एकदमै धेरै हुन्छ हो। जस्तै इक्जाम्पलको लागि इमेल सर्भिसहरू, मेल सर्भिसहरू दिनको लागि, धेरैजनाहरूले भ्यू गर्ने वेबसाइटहरू राख्नको लागि होइन, त्यसको लागि युज हुन्छ। र नर्मली यो ब्याङ्क्सहरू छ नि, ब्याङ्क्सहरूले पनि के युज गर्छन् त? सर्भर कम्प्युटर बनाउन यही मेन फ्रेम कम्प्युटर युज गर्छन्। जस्तै हामी बेला बेलामा के अरे पेमेन्ट गर्दाखेरि क्युआरबाट पेमेन्ट गर्छौँ नि, केही कुरा किनेपछि पसलमा गएर क्युआरबाट पेमेन्ट गरेर हुन्छौँ नि, हो। यस्ता क्युआरहरूको ट्रान्जेक्सन धान्नलाई नेपालमा त्यो क्युआर गर्नु भनेको के भन्छ? फोन पे गर्ने भन्छ नि, हो। अब यो हामीले त्यो क्युआरबाट ट्रान्जेक्सन गर्नको लागि भनेर जुन हामी फोन पे युज गर्छौँ नि, त्यो फोन पेको आफ्नो एउटा सर्भर कम्प्युटर छ। जुनसुकैको ब्याङ्कको हामीले मोबाइल ब्याङ्किङ युज गरे पनि फोन पे युज गर्दाखेरि चाहिँ त्यो रिक्वेस्ट जति सबै फोन पेको सर्भरमा गइरहेको हुन्छ। अब नेपालमा कुरा गर्ने हो भने के हुन्छ त, एकैचोटिमा थुप्रै युजर्सहरूले चाहिँ फोन पे युज गरिरहेको हुन्छ हो। त्यो केसमा मिनी कम्प्युटर भएको भए के हुन्छ त, त्यसले सर्भिसै दिन सक्थेन। त्यही भएर ब्याङ्क्सहरूले चाहिँ के युज गर्छन् त? Main frame. यस्ता मेन फ्रेम कम्प्युटरहरूले के गर्छ त, धेरैजनालाई सर्भिस दिन सक्छ। भनेपछि अब जुन हामी क्युआर पेमेन्टहरू गरिरहेको हुन्छौँ होइन, त्यो गर्दाखेरि यस्तै मेन फ्रेम कम्प्युटरहरू युजमा हुन्छ। त्यो बाहेक हामीले जुन इमेल सर्भिसहरू प्रयोग गर्छौँ, वेबसाइटहरू एकदम पपुलर वेबसाइटहरू होस्टिङ गर्नलाई चाहिँ यही मेन फ्रेम कम्प्युटरको चाहिँ प्रयोग भएको हुन्छ। तर यही वेबसाइट अनि त्यो बाहेक इन्टरनेटमा आधारित भएर चलाउने एप्लिकेसन सफ्टवेयरहरू चलाउनलाई पनि यही मेन फ्रेम कम्प्युटरको चाहिँ प्रयोग भएको हुन्छ। तर यस्तो जुम, युट्युब, फेसबुकहरूको कुरा गर्ने हो भने चाहिँ यिनीहरू भनेका एकदम पपुलर सफ्टवेयर हुन् र यिनीहरूका युजर्स चाहिँ के छन् भने मिलियन्स होइन बिलियन्समा छन्। र यस्ता मिलियन्स एन्ड बिलियन्स अफ युजरहरू भएको सफ्टवेयरहरू चाहिँ यो मेन फ्रेम कम्प्युटरले चाहिँ सर्भिस दिन सक्दैन।
हो, नत्र भने अरूहरूको लागि युज हुन्छ। जस्तै यदि केही गरिकन युजर कम छ भने चाहिँ यस्ता इमेलको काम गर्नलाई, यस्तै हामीले अहिले गरेको भिडियो कन्फरेन्सकै काम गर्नलाई, तर युजर कम भएको केसमा चाहिँ मेन फ्रेम कम्प्युटरले पनि लान्छ है। तर अब यो जुम त धेरै पपुलर छ है, जुमका त अब अहिले कुरा गर्ने हो भने हामी यति मात्र होइनौँ, अब मिलियन्स एन्ड बिलियन्स अफ पिपलहरूले चाहिँ जुम चलाइरहेछन्। तर अब जुमको कम्प्युटर भन्यो भने एउटा मात्र सर्भर कम्प्युटर छ जसले वर्ल्डभरिका विभिन्न युजर्सहरूलाई सर्भिस दिइरहेछ। भनेपछि त्यो केसमा चाहिँ के युज गरिन्छ त भन्दाखेरि मेन फ्रेम भन्दा नि अझै बढी पावरफुल कम्प्युटर चाहिन्छ र त्यो हो के त सुपर कम्प्युटर है। अब सुपर कम्प्युटर भनेको मोस्ट पावरफुल कम्प्युटर हो, एकदम पावरफुल कम्प्युटर हो र यो सबभन्दा फास्टेस्ट कम्प्युटर हो। र यसमा पनि के युज हुन्छ भने यो पनि मल्टी युजर नै कम्प्युटर हो र यसले पनि के युज गर्छ त, यसले पनि प्यारलल प्रोसेसिङ नै युज गर्छ। तर यसले युज गर्ने प्यारलल प्रोसेसिङ भनेको मेन फ्रेमको भन्दा चाहिँ एकदम पावरफुल हुन्छ र यो पनि मल्टी युजर नै हुन्छ भन्नाले यसले चाहिँ धेरै युजरहरूलाई सर्भिस दिन सक्छ र यसले चाहिँ मेन फ्रेमको तुलनामा अझै धेरै युजरहरूलाई चाहिँ सर्भिस दिन सक्छ। र यसलाई चाहिँ कहाँनिर युज गरिन्छ भने नर्मल्ली यस्तो पपुलर सफ्टवेयरहरू चलाउनु पर्यो जहाँ चाहिँ हाम्रो चाहिँ युजर्सहरूको सङ्ख्या थाउजन्डमा होइन कि बिलियनमा हुन्छ। र यदि त्यो बाहेक यदि हामीलाई चाहिँ धेरै डेटाहरू ह्युज एन्ड कम्प्लेक्स डेटाहरू प्रोसेसिङ गर्नु पर्यो, जस्तै हाम्रो साइन्टिफिक रिसर्चहरूमा होइन र वेदर फोरकास्टिङहरूमा के हुन्छ भने धेरै डेटाहरू प्रोसेस गर्नुपर्ने हुन्छ वेदर फोरकास्टिङ साइन्टिफिक रिसर्चहरूमा। र यस्तो केसमा चाहिँ हामी के युज गर्दो रहेछौँ त, यस्तो केसमा चाहिँ सुपर कम्प्युटरको चाहिँ प्रयोग हुँदो रहेछ। र सुपर कम्प्युटर भनेको मोस्ट पावरफुल कम्प्युटर हो, योभन्दा पावरफुल कम्प्युटर छैन। अहिले अब हामी जतिजना पनि अहिले यो जुम चलाइरहेछौँ, हामी सबैले चाहिँ यो जुमको चाहिँ सुपर कम्प्युटरसँग चाहिँ हाम्रो घरको कम्प्युटरलाई जोडेर त्योबाट फेसिलिटी लिएर चलाइरहेको हो है। त्यो बाहेक हामीले फोन पेहरू चलाउँदाखेरि चाहिँ नर्मली जुन फोन पेहरू, क्युआर पेमेन्टहरू, अनलाइन ब्याङ्किङहरू चलाउँदाखेरि हामीले मेन फ्रेम कम्प्युटरबाट चाहिँ सर्भिस लिएर आउँछौँ। त्यो बाहेक सामान्य वेबसाइटहरू होइन, साना साना कम्पनीका वेबसाइटहरू होइन, जसलाई चाहिँ एकैचोटिमा थोरै युजरहरूले हेरिरहन्छ नि, त्यस्ता वेबसाइटहरू खोल्दाखेरि चाहिँ त्यस्ता वेबसाइटहरू चाहिँ यो मिनी कम्प्युटरबाट बनाएका सर्भर कम्प्युटरहरूमा चाहिँ हुने गर्छ है। ओके, यति नै थियो हाम्रो टाइप्स अफ डिजिटल कम्प्युटरको बारेमा, यति नै छ है। अब यहाँबाट बुझ्नुपर्ने कुरा के छ भने माइक्रो कम्प्युटर चाहिँ सिङ्गल युजर हुन्छ, त्यसैले यसलाई पिसी भन्छ। त्यो बाहेक मिनी, मेन फ्रेम र सुपर कम्प्युटरहरू चाहिँ के हुँदो रहेछ, यी तिनटै मल्टी युजर हुँदो रहेछन्। यी तिनटैले प्यारलल प्रोसेसिङ युज गर्दो रहेछ र यी तिनटैले चाहिँ सर्भर बनाएर चाहिँ मल्टिपल युजरहरूलाई सर्भिस दिने रहेछ। तर के रहेछ त प्रयोग भन्दाखेरि एकदम कम पावरफुल थोरै मल्टी युजरलाई सर्भिस दिनु पऱ्यो भने हामी मिनी युज गर्छौँ, धेरै मल्टी युजरहरूलाई सर्भिस दिनु पऱ्यो भने मेन फ्रेम युज गर्छौँ र मेन फ्रेमले पनि धान्न नसक्ने एकदम पावरफुल धेरै युजरहरूलाई सर्भिस दिनु पऱ्यो अथवा एकदम कम्प्लेक्स डेटाहरू अथवा हेभी डेटाहरू प्रोसेस गर्नु पऱ्यो भने चाहिँ त्यो केसमा चाहिँ हामी सुपर कम्प्युटरको प्रयोग गर्छौँ। ओके, अब यति नै थियो हाम्रो types of computer on the base of size or capacity है, अथवा यसलाई चाहिँ हामी टाइप्स अफ डिजिटल कम्प्युटर पनि भन्छौँ है। अब जाउँ अर्को छ on the base of model, मोडलको आधारमा। मोडलको आधारमा कुरा गर्ने हो भने हाम्रो कम्प्युटर के छ त, एउटा छ एक्सटी कम्प्युटर। यो एक्सटी भन्नाले के बुझिन्छ भने नि, एक्सटी भन्नाले चाहिँ एक्स्ट्रा अर एक्सटेन्डेड टेक्नोलोजी भन्ने जनाउँछ बुझ्नु है। एक्सटी भन्नाले के जनाउँदो रहेछ, एक्स्ट्रा अर एक्सटेन्डेड टेक्नोलोजी भन्ने जनाउँदो रहेछ। यो चाहिँ ओल्ड टेक्नोलोजी हो है, यो ओल्ड टेक्नोलोजी हो जुन चाहिँ अलिकति भेरी स्लो प्रोसेसिङ स्पिड भएको कम्प्युटर हो है। र यसले सपोर्ट गर्ने भनेको ओन्ली सियुआई, अघि नै आएको थियो नि है, थर्ड जेनेरेसनको कम्प्युटरको कुरा गर्दाखेरि मैले सियुआईको कुरा गरेको थिएँ नि हो। यसले सपोर्ट गर्ने भनेको ओन्ली सियुआई, जसको फुल फर्म के हुन्छ, कमान्ड युजर इन्टरफेस भनिन्छ। किन यसलाई कमान्ड युजर इन्टरफेस भनिन्छ भन्दाखेरि नि, यसलाई चाहिँ चलाउँदाखेरि युजरहरूले चाहिँ सबै कमान्ड हालेर चलाउनु पर्ने भएर यसलाई कमान्ड युजर इन्टरफेस भनेको। र यस्तो एक्सटी कम्प्युटरहरू चलाउँदाखेरि चाहिँ सबै कमान्डबाट चलाउनु पर्ने हुन्छ। यसमा माउसहरू यसले सपोर्ट गर्दैन, किनभने यसमा जियुआई नै छैन। यो चलाउने भनेको ओन्ली किबोर्डबाट कमान्ड हालेर चलाउने। यसमा युजरले कमान्ड जानेछ भने हान्छ। अब यो चलाउनलाई चाहिँ कमान्ड जानेकै व्यक्ति चाहिन्छ, कमान्ड नजाने व्यक्तिहरूले चाहिँ यस्ता सियुआई इन्टरफेसका कम्प्युटरहरू चलाउन सक्दैनन्। र यसमा हामीले कमान्डहरू कसरी हान्छौँ त भन्दाखेरि क्यारेक्टरमा होइन, स्पेलिङहरू युज गरेर क्यारेक्टरमा हान्छौँ। र हामीले यसमा कमान्ड दिइसकेपछि कम्प्युटरले त्यसलाई प्रोसेस गरेर रिजल्ट पनि के गर्छ त भन्दाखेरि क्यारेक्टरमै दिन्छ। भनेपछि यसले कमान्ड पनि क्यारेक्टरमा लिने र प्रोसेसिङ गरिसकेपछि रिजल्ट पनि क्यारेक्टरमा दिने, त्यही भएर यसलाई चाहिँ क्यारेक्टर युजर इन्टरफेस पनि भनिन्छ है। अब यसपछि अर्को टेक्नोलोजी भनेको, अर्को भनेको एटी कम्प्युटरहरू छन्। एटी कम्प्युटर भनेको एडभान्स टेक्नोलोजी कम्प्युटर हो, जसको चाहिँ के छ भने नि यो एक्सटी कम्प्युटर भन्दा चाहिँ एकदम फास्ट प्रोसेसिङ स्पिड भएको कम्प्युटर हो। र यसले त एक्सटीको जस्तो सियुआई त सपोर्ट गर्छ गर्छ, त्यो सँगसँगै यसले जियुआई भन्नाले ग्राफिकल युजर इन्टरफेस पनि यसले सपोर्ट गर्छ। ग्राफिकल युजर इन्टरफेस भनेको कस्तो, जुन अहिले हामीले चलाइरहेको कम्प्युटरहरू छ नि, यी सबै भनेका ग्राफिकल युजर इन्टरफेस भएका कम्प्युटर, जसमा हाम्रो चाहिँ पोइन्टिङ डिभाइसहरू जस्तै टच स्क्रिनहरू, माउसहरू युज गर्न मिल्छ र जसले चाहिँ के गर्छ त भन्दाखेरि मल्टिमिडिया फाइलहरू सपोर्ट गर्छ। भन्नाले जस्तै कन्टेन्टहरू देखाउँदाखेरि अडियो, भिडियो, एनिमेसनहरूको प्रयोग गरेर देखाउँछ, जसले गर्दाखेरि यस्ता कम्प्युटरहरू चलाउनलाई सजिलो हुन्छ। र यहाँ चाहिँ सबै कमान्ड्सहरू पनि आइकनको फर्ममा राख्दै हुन्छ, जस्तै आइकन अथवा मेनुजहरू, लिस्टहरू बनाएर कमान्ड राख्दै हुन्छ, जसले गर्दाखेरि युजरहरूलाई कमान्ड दिन पर्यो भने घोकिरहनु पर्दैन। कम्प्युटर चलाउँदाखेरि टच गरेर, क्लिक गरेर नै के गर्न मिल्छ त, कम्प्युटरलाई कमान्ड दिन मिल्छ र कम्प्युटरबाट चाहिँ काम गराउन मिल्छ। जस्तै तपाईँले कुनै फाइललाई डिलिट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ भन्दाखेरि त्यो फाइलको आइकन माथि जानुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, अनि त्यहाँ लिस्ट अफ कमान्डहरू आउँछ, त्यहाँ माथि ओपनदेखि लिएर कट कपी पेस्ट हुँदै रिनेम र डिलिट भन्ने अप्सन हुन्छ होइन। अनि तपाईँ के गर्नुहुन्छ, डिलिटमा गएर क्लिक गरिदिनुहुन्छ, अनि तपाईँको फाइल के हुन्छ त, डिलिट हुन्छ। भनेपछि यसरी सजिलैसँग हामीले नसम्झिकन, कमान्डहरू नघोकिकन सजिलैसँग चाहिँ यसबाट चाहिँ कमान्ड दिन र अपरेट गर्नलाई चाहिँ सजिलो हुन्छ। र अहिले हामीले चलाउने कम्प्युटरहरू भनेको चाहिँ एटी होइन, एटी भन्दा पनि यसको नि एडभान्स फर्मको कम्प्युटर हो, जसलाई चाहिँ हामी PS2 computer भन्छौँ है, जसको फुल फर्म हुन्छ पर्सनल सिस्टम 2 भन्ने हुन्छ है। यो भनेको upgraded version of AT computers हो, जुन एटी भन्दा मोर पावरफुल र फास्टर छ। र अहिले हामीले चलाउने कम्प्युटरहरूलाई चाहिँ हामी के भन्छौँ त, PS2 computer भन्छौँ है। यो त थियो अन the base of के त, मोडल। ओके, अब यसपछि जाउँ on the basis of brand है, ब्रान्डको आधारमा। ओके, अब ब्रान्डको आधारमा कुरा गर्ने हो भने हामीसँग चाहिँ खासमा तीन थरी कम्प्युटर छ ब्रान्डको आधारमा है। ब्रान्डको आधारमा कुरा गर्ने हो भने एउटा छ आइबिएम कम्पनीले बनाएको कम्प्युटर है। ब्रान्डको आधारमा कुरा गर्ने हो भने कम्प्युटर बनाउने कम्पनी वर्ल्डभरिमा दुईटा मात्र छ। एउटा हो आइबिएम कम्पनी, जसलाई इन्टरनेसनल बिजनेस मेसिन भन्छ, र अर्को हो एप्पल कम्पनी है। आइबिएमले बनाउने कम्प्युटरहरूलाई आइबिएम पिसी भन्छ है, र त्यस्तै गरिकन एप्पलले बनाउने कम्प्युटरहरूलाई चाहिँ म्याकिन्टोस पिसी भन्छ। त्यो बाहेक हामीले चलाउने कम्प्युटरहरू भनेको चाहिँ हामी नर्मली एसर, डेल, एचपीहरूको कम्प्युटर चलाउँछौँ। र यो एसर, डेल, एचपीको कम्प्युटरहरूलाई चाहिँ के भन्छ भने यिनीहरूलाई आइबिएम कम्प्याटिबल पिसी भन्छ। किन यिनीहरूलाई आइबिएम कम्प्याटिबल पिसी भन्छ भन्दाखेरि यिनीहरूले युज गर्ने टेक्नोलोजी भनेको यही आइबिएम कम्पनीको हो। आइबिएमको कम्प्युटरमा युज गर्ने टेक्नोलोजी युज गर्छन् र यिनीहरूले आइबिएमकै कम्प्युटरमा रन गर्नलाई भनेर बनाएको सफ्टवेयरहरू चाहिँ चलाउने भएको भएर चाहिँ यिनीहरूलाई आइबिएम कम्प्याटिबल पिसी भनेको हो। त्यही भएर आइबिएमको पिसीहरू र आइबिएम कम्प्याटिबल पिसीहरूमा हार्डवेयरहरू पनि सिमिलर हुन्छ र त्यस्तै गरिकन यसमा चाहिँ सफ्टवेयरहरू पनि सबै सिमिलर हुन्छ, काम गर्ने तरिका पनि सिमिलर हुन्छ, सबैमा एउटै सफ्टवेयर चल्छ। तर यो एप्पलले बनाउने सिस्टममा चाहिँ के छ भने उसको चाहिँ छुट्टै डिजाइन छ, जसले गर्दाखेरि उसमा प्रयोग गर्ने सफ्टवेयरहरू पनि फरक हुन्छ। यदि तपाईँहरूले याद गर्नुभएको छ भने जुन आइफोनहरू छ, म्याकबुकहरू छ, यो सबै एप्पलले बनाएको। हाम्रो नर्मल्ली आइबिएम कम्प्याटिबल पिसीहरूमा चाहिँ हामी चलाउने अपरेटिङ सिस्टम भनेको विन्डोज होइन, विन्डोज अपरेटिङ सिस्टम, त्यस्तै गरिकन लिनक्सहरू चलाउँछौँ भने यो म्याकिन्टोस कम्प्युटरहरूमा चलाउने अपरेटिङ सिस्टमलाई चाहिँ म्याक ओएस भन्छ है। र यस्तै गरिकन अचेलतिर के छ त, हामी स्मार्टफोनहरू चलाउँछौँ। स्मार्टफोनहरू भनेको यही आइबिएम पिसीको चाहिँ डिराइभ सानो फर्म हो है, अथवा चाहिँ स्मार्टफोन भनेको यही ठुलो कम्प्युटरहरूको डिराइभ फर्म हो। त्यसैले गर्दाखेरि जस्तै हामीले चलाउने स्मार्टफोनहरूमा प्रायः के हुन्छ, एन्ड्रोइड हुन्छ नि। यो एन्ड्रोइड भनेको चाहिँ के हो त भन्दाखेरि नि यो लिनक्सबाट डिराइभ भएको अपरेटिङ सिस्टम हो। त्यस्तै गरिकन अब जुन आइफोनहरूमा चाहिँ फेरि के हुन्छ त, आइफोनहरूमा के हुन्छ, आइओएस हुन्छ। यो आइओएस भनेको यो म्याक ओएसबाट चाहिँ डिराइभ भएको अपरेटिङ सिस्टम हो। त्यसले गर्दाखेरि एन्ड्रोइड मोबाइलहरू चलाउने तरिका र आइओएस भएका आइफोनहरू चलाउने तरिका फरक हुन्छ नि है, किनभने कम्पनी फरक छ, बनाउने तरिका फरक छ र यिनीहरूमा छुट्टा सिस्टमका चाहिँ सफ्टवेयरहरू चल्छन्। ओके, यति नै थियो टाइप्स अफ कम्प्युटर, सकियो है। ओके, अब हामी एमसिक्यू गरौँ अनि आजको क्लास क्लोज गरौँ ल है। यहाँ एकजनाले पदम सरले लेख्नु भएको किताबमा हजुरले लेख्नु भएको कम्प्युटर भन्नुभएको छ, सायद तपाईँलाई यहाँ स्लाइडमा देखेको कन्टेन्टहरू सबै कन्टेन्टहरू एउटै देखेर भन्नुभयो होला। खासमा के थियो भने मैले विद्या विकासको लागि सबभन्दा सुरु मैले पनि किताब लेखेको थिएँ र पछिल्लो समय मैले विद्या विकासमा किताब त लेखेको छैन, तर अहिले पनि त्यो किताबमा चाहिँ मेरै मेटेरियल्सहरू चाहिँ युज भइरहेको छ है। अब मैले उहाँहरूलाई त्यो रिक्वेस्ट गरेको थिएँ मेरो कन्टेन्ट हटाइदिनु भनेर, तर उहाँहरूले हटाउनु भएको छैन। मैले अर्कै पब्लिकेसनबाट किताब लेखिरहेको छु अहिले। अहिले चाहिँ मैले लेखेको चाहिँ यता एक्सेलेन्स पब्लिकेसनबाट किताब लेखिरहेको छु है, तर त्यो विद्या विकासको किताबमा छ मेरो कन्टेन्ट है। उनीहरूले राखेको छ, हटाउन भनेको राखे, अब यही अझै पनि राखिरहेको छ। ओके, अब जाउँ यसको केही एमसिक्यूहरूमा है, केही एमसिक्यूहरू गरौँ अनि आज यतिमा उस गरौँला है। ओके, अब जाउँ यहाँ एमसिक्यूमा हेरौँ त ल। सिपियुको रूपमा माइक्रोप्रोसेसर प्रयोग गर्ने कम्प्युटर हेर्नु है, the computer which uses microprocessor as CPU रे। कुन कम्प्युटरले चाहिँ माइक्रोप्रोसेसरलाई एज अ सिपियु युज गर्छ त? Super computer, main frame computer, mini computer, micro computer. Okay, अरू कुरा पछि गरौँला, अहिले यहाँ कोर्समा फोकस हौँ होइन। तपाईँहरूलाई के के जिज्ञासा लाग्छ यो कन्टेन्ट सकेपछि गरौँला है त। ओके, के छ त? माइक्रो कम्प्युटर के हो त? अप्सन डी है। माइक्रोप्रोसेसरलाई एज अ सिपियु युज गर्ने कम्प्युटरलाई हामी के भन्छौँ त? माइक्रो कम्प्युटर भन्छौँ। दुई वा बढी प्रयोगकर्ताहरूले प्रयोग गर्न सक्ने कम्प्युटर भन्नाले the computer which can be use by two or more users. कुन कम्प्युटर हो त? टु अर मोर युजर्सले युज गर्ने कम्प्युटर कुन हो त? सुपर हो कि मेन फ्रेम हो कि मिनी हो कि अल अफ the above हो त? ल ओके, यसको एन्सर पनि डीको, अल अफ the above. के छ भने नि सुपर, मेन फ्रेम र यी मिनी यी अल कम्प्युटर्सहरू के हुन् त? यी सबै मल्टी युजर भन्नाले दुई वा बढी प्रयोगकर्ताहरूले चलाउन सक्ने कम्प्युटर हो। The computer which can be use by only one user at a time. एकचोटिमा एउटा युजरले मात्र प्रयोग गर्न मिल्ने कम्प्युटर कुन हो त? Super computer, main frame computer, mini computer, micro computer. यसको पनि एन्सर के हो त? डी, माइक्रो कम्प्युटर नै हो है। त्यस्तै गरिकन सबैभन्दा ठुलो, शक्तिशाली र महँगो कम्प्युटर रे, the largest, powerful and most expensive computer कुन हो त? Super, main frame, mini, micro. Okay, धेरैले ए भन्नुभयो, कुन हो त? सुपर कम्प्युटर हो है। त्यस्तै गरिकन हातमा फिट हुन सक्ने सानो computer, small computer which can fit in hand रे, कुन हो त? डेस्कटप हो कि ल्यापटप हो कि ह्यान्डल हो कि मिनी हो त? ओके, यहाँ धेरैले सी भनिरहनु भएको छ, तर कोही कोहीले मिनी कम्प्युटर भन्नुहुन्छ। मिनी भन्दाखेरि सुन्दाखेरि के लाग्छ? मिनी सानो लाग्छ नि, तर के छ भने नि मिनी भन्दा पनि सानो कम्प्युटर छ जसलाई हामी के भन्छौँ त? माइक्रो कम्प्युटर भन्छौँ। र यो डेस्कटप, ल्यापटप र ह्यान्डल भनेको त्यही माइक्रो कम्प्युटरको टाइप्स हो। र माइक्रो कम्प्युटरमा पनि के छ त? हातमा फिट हुन सक्ने सानो कम्प्युटरलाई हामी के भन्छौँ त? यही सबैले भन्नुभएको सी, ह्यान्डल कम्प्युटर भन्छौँ है। त्यस्तै गरिकन हामीले हाम्रो घरमा प्रयोग गर्ने computer, the computer we use at our home. हामीले घरमा कस्तो कम्प्युटर प्रयोग गर्छौँ त? सुपर गर्छौँ कि मेन फ्रेम गर्छौँ कि मिनी गर्छौँ कि माइक्रो गर्छौँ त? हामीले घरमा कस्तो कम्प्युटर प्रयोग गर्छौँ? ओके, धेरैले डी भन्नुभएको छ हो। हामीले घरमा प्रयोग गर्ने कम्प्युटर भनेको माइक्रो कम्प्युटर हो। अरू कम्प्युटरहरू त बाँकी सबै के हुन्छ त? अफिसमा प्रयोग हुन्छ है। सुपर कम्प्युटर के छ? कोही कोहीले जोक मार्छन् के, राज दाईको घरमा सुपर कम्प्युटर छ भनेर है। त्यस्तै गरिकन अर्को छ के त? On the basis of data use types है, डेटा टाइप्सको आधारमा they operate, computer can be broadly categorize into भनेको छ है। डेटा टाइपको आधारमा कम्प्युटरलाई हामीले कतिवटा टाइप्समा क्याटेगोराइज गर्न सक्छौँ त? 2 types, 3 types, 4 types, single type. ल भन्नु त, डेटा टाइपको आधारमा कम्प्युटरलाई कतिवटा टाइप्समा क्याटेगोराइज गर्न सक्छौँ? खासमा त डेटा के छ त? डेटा भनेको खास दुईटा छ, एउटा कन्टिन्युस डेटा र अर्को डिसकन्टिन्युस डेटा। कन्टिन्युस डेटालाई नेचुरल्ली अकरिङ डेटा पनि भन्छ भने डिसकन्टिन्युस डेटालाई चाहिँ डिस्क्रिट डेटा पनि भन्छ है। र डेटा दुईटा छ तर कम्प्युटर कति छ त? तिनवटा छ। के के छ त? एनालग, डिजिटल र हाइब्रिड। भनेपछि कति रहेछ त? धेरैले बी भन्नुभएको थियो, हो 3 टाइप्स हो है। डेटा दुई टाइपको छ तर डेटामा काम गर्ने कम्प्युटरहरू के छ त? 3 टाइप्सको छन् है। अघि मैले एउटा कुरा छुट्याएको छु, जुन हामीले जेनरल पर्पोज र स्पेसिफिक पर्पोज पढाएको थियौँ नि, यो जुन एनालग कम्प्युटर है, एनालग कम्प्युटर र हाइब्रिड कम्प्युटरहरू चाहिँ कुरा गर्ने हो भने एनालग र हाइब्रिड कम्प्युटरहरू के हुन्छन् त भन्दाखेरि नि यिनीहरू स्पेसल पर्पोज कम्प्युटरमा पर्छन् है। यिनीहरू स्पेसल पर्पोज कम्प्युटरमा पर्छन्, किन भन्दाखेरि यिनीहरू एनालग कम्प्युटरहरू र हाइब्रिड कम्प्युटरहरू कुनै एउटा टास्क, सिङ्गल टास्कको लागि डिजाइन गरेका हुन्छ। त्यो बाहेक डिजिटल कम्प्युटरलाई चाहिँ हामीले कुरा गर्दाखेरि डिजिटल कम्प्युटर भनेको चाहिँ केमा पर्छ त? यिनीहरू चाहिँ जेनरल पर्पोजमा पर्छ है। अघि मैले यो भन्नलाई छुट्याएको छु है, जेनरल पर्पोजमा पर्छ किनभने एउटै डिजिटल कम्प्युटरले चाहिँ हामीले मल्टिपल काममा युज गर्न मिल्छ, त्यही भएर डिजिटल कम्प्युटरलाई चाहिँ हामी जेनरल पर्पोज कम्प्युटर पनि भन्छौँ भने एनालग र हाइब्रिड कम्प्युटरहरूलाई चाहिँ हामी के पनि भन्छौँ त? स्पेसल पर्पोज कम्प्युटर पनि भन्छौँ है। Okay, the computer which process discrete or discontinuous data रे, हेर्नु त कुन कम्प्युटरले चाहिँ discrete or discontinuous data process गर्छ त? एनालगले गर्छ कि डिजिटलले गर्छ कि हाइब्रिडले गर्छ कि स्पेसलले गर्छ त?
कसले गर्छ त? बी। केले गर्छ त? डिजिटल कम्प्युटरले गर्छ है। ओके, त्यस्तै गरिकन the computer which can perform various type of task, यहाँ मध्ये कुन कम्प्युटरले भेरियस टाइप अफ टास्कहरू गर्न सक्छ त? स्पेसल पर्पजले सक्छ कि जेनरल पर्पजले सक्छ कि सुपर कम्प्युटरले सक्छ कि आइबिएम कम्प्युटरले सक्छ त? कुन त? कुनले गर्छ त? भेरियस टाइप्स, जेनरली सबै भेरियस टाइप अफ टास्क गर्ने कम्प्युटरलाई हामी के भन्छौँ त? जेनरल पर्पज कम्प्युटर भन्छौँ। के हो त एन्सर? जेनरल पर्पज है। सिङ्गल टास्क गर्ने कम्प्युटरलाई स्पेसल पर्पज र भेरियस टाइप अफ टास्क गर्नेलाई के त? जेनरल पर्पज भन्छौँ। ओके, नेपालमा पहिलो पटक कुन कार्यको लागि कम्प्युटर ल्याइएको थियो त? नेपालमा पहिलो पटक कुन कार्यको लागि कम्प्युटर ल्याइएको थियो त? जनगणना, शिक्षा योजना, तथ्याङ्क अपडेट, इन्टरनेट सञ्चालन। के को लागि ल्याइएको थियो? ए है, जनगणनाको लागि चाहिँ ल्याइएको थियो। त्यस्तै गरिकन the first computer brought to Nepal is, नेपालमा ल्याइएको पहिलो कम्प्युटर कुन हो त? ENIAC हो कि मार्क I हो कि ICL 2950/10 हो कि IBM 1401 हो त? हो, के हो त? नेपालमा ल्याइएको पहिलो कम्प्युटरको नाम हो IBM 1401 र यो चाहिँ के थियो त? हाम्रो मेन फ्रेम कम्प्युटर थियो है। अब नेपालमा फेरि के भयो, यो कहिलेको ल्याइएको थियो भने 2028 सालको जनगणनामा ल्याइएको थियो यो कम्प्युटर है। अब दोस्रोचोटि सेकेन्ड कम्प्युटर भनेको 2038 सालको जनगणनामा ल्याइएको थियो र 2038 सालको जनगणनामा ल्याइएको दोस्रो कम्प्युटर भनेको AICL 2950/10 हो है। मार्क I भनेको फर्स्ट इलेक्ट्रोमेकानिकल कम्प्युटर हो र ENIAC भनेको फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर हो है। ओके, अब जाउँ a briefcase size computer with rechargeable battery कुन हो त यो? Desktop, work station, laptop, smartphone. हामी यहाँ मध्ये कुन कम्प्युटरलाई चाहिँ briefcase size computer with rechargeable battery भन्छौँ त? कुन हो त? सी, ल्यापटप है। ल्यापटपलाई हामी के भन्छौँ त? ब्रिफकेस साइज कम्प्युटर भन्छौँ। ब्रिफकेस जस्तै फोल्ड गरेर बोकेर हिँड्न मिल्ने भए भएर ब्रिफकेस साइज कम्प्युटर भनेको है। त्यस्तै गरिकन most powerful desktop computer used for heavy task like graphics processing रे है। भनेपछि एकदम पावरफुल डेस्कटप कम्प्युटर जुन चाहिँ हेभी टास्कहरू गर्नलाई जस्तै ग्राफिक्स प्रोसेसिङ, भिडियो एडिटिङहरू जस्तो काम गर्नलाई युज गर्ने कम्प्युटर कुन हो त? डेस्कटप हो कि वर्क स्टेसन हो कि ल्यापटप हो कि स्मार्टफोन हो त? ओके, वर्क स्टेसन भन्नुभएको छ हो। एन्सर के हो त? वर्क स्टेसन है। माइक्रो कम्प्युटरभरिमा सबभन्दा पावरफुल कम्प्युटर हो जुन चाहिँ डेस्कटपको सेपको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? वर्क स्टेसन भन्छौँ। त्यस्तै गरिकन small handheld computer which allows users to get connected with internet at any time at and anywhere रे। ल हेर्नु त, small handheld computer which allows user to get connected with internet at any time and anywhere कुन हो त यो? यो डेस्कटप हो कि वर्क स्टेसन हो कि ल्यापटप हो कि स्मार्टफोन हो त? ओके, धेरैले डी भन्नुभएको छ, हो डी को स्मार्टफोन हो। त्यस्तै गरिकन special computers used in hospital, aviation and for research purpose. हामीले जुन हस्पिटलहरूमा प्रयोग गर्ने अथवा रिसर्च एभिएसनहरू अथवा रकेट टेक्नोलोजीहरूमा युज गर्ने अथवा चाहिँ रिसर्च पर्पजलाई युज गर्ने कम्प्युटर कुन हो त? एनालग कम्प्युटर हो कि डिजिटल कम्प्युटर हो कि हाइब्रिड कम्प्युटर हो कि स्पेसल कम्प्युटर हो त? कुन हो त? ओके, धेरैले बिसिए त्यस्तै त्यस्तै भन्नुभएको छ। कुन हो त? Hybrid computer. पहिला पहिला चाहिँ एनालग कम्प्युटर हो है, तर अचेलतिर त के त हाइब्रिड कम्प्युटर। भनेपछि हामी हस्पिटलहरूमा जुन युज गर्छौँ नि, अचेलतिर कोही बिरामीलाई हस्पिटलमा राख्दाखेरि त्यहाँ पल्सहरू चलेको देखाउँछ नि, त्यो बिपी पल्सहरू के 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 देखाउँछ नि, त्यो सबै पल्सहरू के हुन्छ? हाम्रो बडीले पनि इलेक्ट्रिकल सिग्नलहरू जेनेरेट गरेर हुन्छ। त्यो इलेक्ट्रिकल सिग्नलहरूको चाहिँ भोल्टेजलाई डिटेक्ट गरेर काम गर्ने कम्प्युटरहरूले चाहिँ त्यो भोल्टेजहरूलाई डिटेक्ट गरेर प्रोसेसिङ गरेर त्यो ग्राफहरू देखाएको हुन्छ है। जस्तै हामी इसिजी गर्छौँ नि, त्यसमा त्यही इलेक्ट्रोकार्डियोग्राफ भन्छ नि है, त्यो कसरी हुन्छ? त्यो हाम्रो मुटुले पम्प गर्दाखेरि भोल्टेज जेनेरेट गरेर आउँछ, त्यसलाई नै सेन्स गरेर चाहिँ गरे हुन्छ। त्यो बाहेक भनेको अरू ब्लड प्रेसरहरू पनि देखाइरहेको हुन्छ, त्यो बडीको प्रेसर सेन्स गरेर गर्ने हो होइन। अनि त्यो बाहेक चाहिँ अब टेम्परेचरहरू पनि देखाइरहेको हुन्छ, त्यहाँ बडी टेम्परेचर पनि देखाइरहेको हुन्छ है। त्यस्तो कम्प्युटरहरू भनेको सबै के हो त? हाइब्रिड कम्प्युटर हो। ओके, thank you है त। ल, हामीले यसको टपिक पनि सक्यौँ, टाइप्स अफ कम्प्युटर पनि सक्यौँ र यसको एमसिक्यू पनि सक्यौँ। अब भोलिको दिनमा चाहिँ हामी कम्प्युटरको चाहिँ हाइब्रिड के अरे हार्डवेयर र सफ्टवेयर भन्ने टपिकमा जानेछौँ। आजको टाइम सकिन सकिन लाग्छ, मैले 9:30 बजीसम्म लिन्छु भनेको थिएँ।